कुनै पनि राष्ट्रको विकास निर्माण र समुन्नति उक्त देशको शैक्षिक क्षेत्रसँग जोडिएको हुन्छ। शैक्षिक क्षेत्रले वास्तवमा समाज र राष्ट्रको आगामी कार्यदिशा र भविष्य र भाग्य निर्धारण गर्ने गर्छ। आजको यस कार्यक्रममा हामी प्राज्ञिक व्यक्तित्वहरू र प्राज्ञिक संवाद मार्फत हाम्रो विश्वविद्यालय र हाम्रा शैक्षिक क्षेत्र र उसका भविष्यका बारेमा बुझ्न र त्यसमा छलफल गरेर आगामी दिशानिर्देश गर्ने कुरामा हामी विश्वस्त हुन सक्छौँ। उपस्थित सम्पूर्ण महानुभावहरू, लुम्बिनी वाणिज्य क्याम्पस र स्वतन्त्र विद्यार्थी युनियनको संयुक्त आयोजनामा सम्पन्न हुन गइरहेको यस अन्तर्क्रिया कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्णप्रति म आजको यस कार्यक्रमको उद्घोषक एवं स्वतन्त्र विद्यार्थी युनियन लुम्बिनी वाणिज्य क्याम्पसको सचिव निराजन खरेलको तर्फबाट सम्पूर्णलाई हार्दिक नमस्कार गर्न चाहन्छु। अब भने म आजको यस कार्यक्रममा औपचारिक रूपमा आसन ग्रहणको समारोहलाई जोड्न चाहन्छु। आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनुका लागि लुम्बिनी वाणिज्य क्याम्पस सञ्चालक समितिका अध्यक्ष श्री मोतीलाल पाण्डेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी आजको यस कार्यक्रममा म प्यानलिस्टको आसन ग्रहण गर्न चाहन्छु। म आसन ग्रहण गरिदिनुका लागि त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर श्री दिल्लीराज शर्माज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुका लागि त्रिभुवन विश्वविद्यालय योजना निर्देशनालयका निर्देशक प्रोफेसर प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी आसन ग्रहणका लागि आजको कार्यक्रमका प्यानलिस्ट लुम्बिनी वाणिज्य क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर श्री तारा प्रसाद उपाध्यायज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रो आसन ग्रहणको कार्यक्रम यही सकिएको छ। आजको यो कार्यक्रमको मुख्य सेसन जुन अन्तर्क्रिया कार्यक्रम रहेको छ, अब भने म आजको यस कार्यक्रमलाई, आजको यस महत्त्वपूर्ण अन्तर्क्रिया कार्यक्रमलाई अगाडि बढाइदिनुका लागि म यो माइक्रोफोन र यो मञ्च आजको यस कार्यक्रमका प्यानलिस्ट, वरिष्ठ पत्रकार, आजको यस कार्यक्रमका मोडरेटर श्री दिनेश पाण्डेज्यूलाई हस्तान्तरण गर्दै म कार्यक्रम उद्घोषक सोभियो सचिव निराजन खरेल बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
क्याम्पस अहिले 4225 विद्यार्थीहरू अध्ययनरत छन्। प्राध्यापक तथा कर्मचारी गरी 73 जनाले सेवा प्रदान गरिरहेको यो क्याम्पस नेपालको अब्बल सामुदायिक क्याम्पसको रूपमा स्थापित छ। यो क्याम्पस 2075 साल र 2080 सालमा गरी दुई पटक नेपालको उत्कृष्ट सामुदायिक क्याम्पसको रूपमा पुरस्कृत भइसकेको छ। 2068 साल र 75 सालमा गरी दुई पटक क्युए सर्टिफाइड भइसकेको यो क्याम्पस तेस्रो पटक पुनः सर्टिफाइड हुने तयारीमा छ। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्धन लिएर स्वायत्त कार्यक्रम सञ्चालन गर्ने सामुदायिक क्याम्पस हो लुम्बिनी वाणिज्य क्याम्पस। आज हामी यो क्याम्पससँगै हामीले प्राज्ञिक स्वायत्तता भनेको के हो, यसबाट क्याम्पस र समुदाय र विद्यार्थीले कसरी लाभ लिन सक्छन् भन्ने विषयमा छलफल गर्नेछौँ। कार्यक्रममा छलफल गर्नका लागि हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका व्यवस्थापन संकाय डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्मा। त्यसै गरी हामीसँग हुनुहुन्छ त्रिभुवन विश्वविद्यालयका योजना निर्देशनालयका निर्देशक प्राध्यापक डाक्टर ध्रुव कुमार गौतम र लुम्बिनी वाणिज्य क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर तारा प्रसाद उपाध्याय हुनुहुन्छ हामीसँग। यहाँहरू तिनैजनालाई हार्दिक स्वागत गर्न चाहन्छौँ। र यो लुम्बिनी वाणिज्य क्याम्पसको सोभियु हलमा भइरहेको यो कार्यक्रम लुम्बिनी वाणिज्य क्याम्पस र स्वतन्त्र विद्यार्थी युनियनको आयोजनामा भइरहेको छ। यो कार्यक्रममा सहभागी तपाईँ सबैलाई म कार्यक्रममा पुनः स्वागत गर्न चाहन्छु र आजको कार्यक्रममा सुरुवात गर्न चाहन्छु त्रिभुवन विश्वविद्यालयका व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्माज्यूलाई म प्रश्न राखेर यो कार्यक्रमको सुरुवात गर्न चाहन्छु। त्रिभुवन विश्वविद्यालयले अगाडि बढाएको यो स्वायत्त कार्यक्रम के हो र यो कार्यक्रम ल्याउनुको उद्देश्य के हो?
धन्यवाद दिनेशजी। साह्रै सान्दर्भिक कार्यक्रम आयोजना गर्नुभएकोमा क्याम्पस परिवारलाई बधाई दिन चाहन्छु।
यहाँहरू सबैलाई विदितै भएको कुरा हो, त्रिभुवन विश्वविद्यालय देशको सबभन्दा ठुलो विश्वविद्यालय, जेठो विश्वविद्यालय र सबभन्दा धेरै कार्यक्रमहरू भएको विश्वविद्यालय हो। हामीसँग अहिले 300 भन्दा बढी कार्यक्रमहरू हामीले सञ्चालन गरेका छौँ। हामीसँग 5 लाखभन्दा बढी विद्यार्थीहरू हामीसँग अहिले अध्ययनरत हुनुहुन्छ। 9वटा हामीसँग इन्स्टिच्युट र फ्याकल्टी हामीले सञ्चालन गरेका छौँ। देशका 75 जिल्लामा यसको अहिले पनि क्याम्पसहरू, सम्बन्धन प्राप्त क्याम्पसहरू चाहिँ सञ्चालनमा रहेका छन्। यति हुँदाहुँदै पनि देशभरिका सम्पूर्ण जनशक्तिहरू तयार गर्नको लागि, विभिन्न किसिमका जनशक्तिहरू तयार गर्नको लागि अथवा समय अनुसारको जनशक्ति उत्पादन गर्नको लागि हामीले सञ्चालन गरेका कतिपय कार्यक्रमहरू अझै पनि अपुग भएको वा सबै ठाउँमा हामीले कार्यक्रमहरू दिन अझै पनि हामी नसकेको अवस्था विद्यमान रहेको थियो। विश्वविद्यालयको ठुलो आकारको कारणले गर्दा सबै ठाउँमा हामीलाई गुणस्तर नियन्त्रण गर्न पनि केही कठिनाइहरू परेको अवस्था थियो।
आएन।
यो अवस्थालाई मध्यनजर गर्दै र अन्तर्राष्ट्रिय प्र्याक्टिसलाई समेत हामीले मध्यनजर गर्दै अब विश्वविद्यालयबाट केही कुराहरू हामीले विकेन्द्रीकरण गर्नुपर्छ भन्ने मान्यताको आधारमा विश्वविद्यालयले 2062 सालमा स्वायत्तता सम्बन्धी नियम पास गर्यो। जुन स्वायत्तता सम्बन्धी नियममा हामीले कार्यक्रमहरू विश्वविद्यालयबाट मात्रै दिने, विश्वविद्यालयबाट मात्रै हामीले चाहिँ कार्यक्रमहरू सम्बन्धन दिनुभन्दा पनि क्याम्पसहरूबाटै हामीले कार्यक्रमहरू विकास गर्ने, क्याम्पसलाई हामीले कार्यक्रमहरू तयार गर्नको लागि चाहिँ उहाँहरूलाई चाहिँ हामीले उत्प्रेरित गर्ने, उहाँहरूबाट कार्यक्रम तयार गर्ने र ती कार्यक्रमहरूलाई विश्वविद्यालय विभिन्न विधि प्रक्रियाहरूबाट त्यसलाई अनुमोदन गर्ने र ती कार्यक्रमहरू विश्वविद्यालयले ओन गर्ने गरी खास गरी यो स्वायत्तता सम्बन्धी कार्यक्रम अगाडि बढाइएको हो। मैले यसमा अझ क्लियर पारौँ, कुनै पनि ठाउँको समयको आवश्यकता अनुसार, त्यस स्थानको आवश्यकता अनुसार, सामाजिक आवश्यकता अनुसार कुनै कार्यक्रम सञ्चालन गर्न जरुरी छ, कुनै नयाँ विषयमा पठन पाठन गर्न जरुरी छ वा त्यो क्षेत्रको लागि कुनै जनशक्ति उत्पादन गर्नुपर्ने जरुरी छ भन्ने कुरा त्यहाँको स्थानीय निकाय अथवा त्यहाँको सरकारवालाहरूले महसुस गर्नुभयो भने त्यहाँको स्थानीय क्याम्पसहरूले यस्ता खालका कार्यक्रमहरू तयार गर्ने, त्यस्तो खालको चाहिँ पाठ्यक्रमहरू उहाँहरूले तयार गर्ने र उहाँहरूले तयार गरेको पाठ्यक्रममा आवश्यकता अनुसार हामीले विज्ञताहरू कति कति विज्ञता आवश्यक पर्छ त्यसअनुसारको विज्ञहरूबाट त्यसलाई परिमार्जन गर्ने र विश्वविद्यालयले त्यो कार्यक्रमलाई स्वीकृत गर्ने र कार्यक्रम सञ्चालन गर्ने सम्बन्धी अधिकार प्रदान गर्ने गरी तयार गरिएको नीति यो स्वायत्तता सम्बन्धी नीति हो। यो स्वायत्तता सम्बन्धी कार्यक्रम हो र त्यसै अनुसार लुम्बिनी वाणिज्य क्याम्पसले जुन अघि तपाईँले भन्नुभयो 5वटा प्रोग्रामहरू हामीले स्वायत्तता सम्बन्धी नियममा आधारित भएर 5वटा कार्यक्रमहरू सञ्चालन गर्ने उहाँहरूलाई अनुमति दिएका हौँ र उहाँहरूले चाहिँ सफलतापूर्वक यो कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ। यसै गरी त्रिभुवन विश्वविद्यालय अन्तर्गत अन्य क्याम्पसहरूले पनि, खास गरी मैले सुरुमै तपाईँलाई के कुरा राखौँ, स्वायत्तताका पनि दुईटा कुराहरू छ। एउटा चाहिँ इन्स्टिट्युसनल अटोनोमी भन्छौँ हामीले, एउटा संस्थागत स्वायत्तता भन्ने कुरा अगाडि सारेको छ भने अर्को प्राज्ञिक स्वायत्तता भनेर चाहिँ दुईटा कुरा अगाडि सारेको छ। संस्थागत स्वायत्तता भनेको कलेज क्याम्पसहरूलाई नै स्वायत्त घोषणा गरेर उहाँहरूलाई कार्यक्रम सञ्चालन गर्न दिने सम्बन्धी केही अधिकारहरू निर्दिष्ट गरिएको छ। खास गरी आङ्गिक क्याम्पसहरूको हकमा यो स्वायत्तता, संस्थागत स्वायत्तताका प्रोभिजनहरू अगाडि बढाइएको छ र केही क्याम्पसहरूले त्यो प्र्याक्टिस गर्नुभएको छ। तर अन्य सम्बन्धन प्राप्त क्याम्पसहरूको हकमा जुन क्याम्पस विश्वविद्यालय अनुदान आयोगबाट क्युए सर्टिफाइड छ, क्युए सर्टिफाइड भएर चाहिँ विश्वविद्यालयका कार्यक्रमहरू सञ्चालन गरेका क्याम्पसहरूले, क्याम्पस वा कलेजहरूले उहाँहरूले आफूले कार्यक्रम तयार गरेर त्यो कार्यक्रम सञ्चालन गर्न पाउने सम्बन्धी गरिएको व्यवस्थालाई हामीले प्राज्ञिक स्वायत्तता भनेका छौँ। र यहाँ सञ्चालन भएका कार्यक्रमहरू यहाँ पहिले पनि हाम्रो बिबिएस, एमबिएस, बिबिएम प्रोग्रामहरू उहाँहरूले सञ्चालन गरिरहनु भएको थियो। त्यसमा जुन थप कार्यक्रमहरू सञ्चालन गर्नुभएको छ ती कार्यक्रमहरू हाम्रा उहाँहरूले सञ्चालन गरेका प्राज्ञिक स्वायत्तता अन्तर्गतका कार्यक्रमहरू हुन्। अहिले म यति मात्रै राखेँ।
यो प्राज्ञिक स्वायत्तता र स्वायत्त कार्यक्रमहरूबाट समुदाय र विद्यार्थीले कसरी लाभ लिन्छ?
एकदम सान्दर्भिक तपाईँले चाहिँ क्वेसन उठाउनुभयो। हामीले के भन्यौँ भने पछिल्ला दिनमा विश्वविद्यालयले हामीले, मैले अघि पनि भने 300वटा प्रोग्राम त हामीले सञ्चालन गरेका छौँ, तर ती सबै प्रोग्रामहरू सबै क्याम्पस कलेजहरूले प्राप्त नगरेको पनि अवस्था पनि रह्यो।
किनकि हामीले अहिले पनि योजनाको निर्देशकज्यू यहीँ हुनुहुन्छ, उहाँले चाहिँ टोटल भन्नुहोला, हामीसँग 800 भन्दा बढी क्याम्पसहरू अहिले पनि अस्तित्वमा छ। सबै क्याम्पसहरूले सबै प्रोग्रामहरू सञ्चालन गर्ने चाहना गर्नुहुन्छ, त्यो हामीले दिन सकेका छैनौँ, एउटा पार्ट हो भने। अर्को कुरा के हो भने सबै कार्यक्रमहरूको उत्तिकै वाञ्छनीयता वा आवश्यकता रहन्छ भन्ने कुरा पनि भएन। अहिलेको आवश्यकता के हो त? हामीले विचार गरौँ, लुम्बिनी प्रदेशमा हामीलाई यो क्षेत्रको टुरिज्म, हस्पिटालिटी अथवा यो क्षेत्रको विकास गर्नको लागि चाहिने जनशक्ति कस्तो प्रकारको जनशक्ति हामीले आवश्यक छ भन्ने कुरा यहाँको समाजले त्यो खालको जनशक्तिको चाहिँ उहाँहरूले चाहिँ अनुमान गर्नुभयो अथवा आवश्यकता महसुस गर्नुभयो भने त्यस खालको जनशक्ति उत्पादन गर्नको लागि त्यसअनुसारको पाठ्यक्रम उहाँहरू निर्धारण गर्नुहुन्छ, निर्माण गर्नुहुन्छ र त्यो पाठ्यक्रम निर्माण गरिसकेपछि त्यो सञ्चालन गर्ने तौर तरिकाहरू रातो किताबले निर्दिष्ट गरेको छ। म अहिले त्यहाँ पनि जाउँला। अनि त्यसअनुसार गर्ने भएको हुनाले जस्तो उहाँहरूले अहिले यहाँ एमबिए प्रोग्रामहरू सञ्चालन गर्नुभएको छ, ब्याचलर्समा पनि फाइनेन्स एकाउन्टिङको प्रोग्रामहरू सञ्चालन गर्नुभएको छ। जनप्रिय क्याम्पस पोखरामा त्यहाँको सान्दर्भिकता अनुसार हामीले bachelors in hotel management, hospitality management, mountaineering म्यानेजमेन्टको क्लासहरू सञ्चालन गर्ने हामीले चाहिँ अनुमति दिएका छौँ। यसै गरी क्याम्पस वा कलेज वा स्थानीय निकायले त्यो क्षेत्रको लागि कुनै निर्दिष्ट कार्यक्रम हामीलाई चाहियो अथवा यो खालको चाहिँ जनशक्ति उत्पादन गर्नु आवश्यक छ, अहिलेको डिमान्ड यो, खास गरी अहिले हामीले मार्केट ओरिएन्टेड प्रोग्राम भन्छौँ, यो मार्केट ओरिएन्टेड प्रोग्रामको आवश्यकता छ भन्ने कुरा उहाँहरूले महसुस गर्नुभयो भने त्यो खालको कार्यक्रम दिने हुनाले यसबाट विद्यार्थीहरू पनि लाभान्वित हुन्छ, त्यस खालको चाहिँ रोजगारी बजारमा, रोजगार बजारमा उहाँहरूले रोजगारीको सुनिश्चितता पनि हुन्छ, उद्यमशीलताको विकास पनि हुन्छ र विश्वविद्यालयमा मात्र सबै प्रोग्रामहरू रहे, हामीले एफिलिएसन पाएनौँ वा प्रोग्राम पाएनौँ भन्ने जुन एउटा चाहिँ गुनासो एक खालको चाहिँ रहेको छ, त्यो गुनासो पनि समाधान हुन्छ भन्ने मान्यताको आधारमा हामीले यो कार्यक्रम अगाडि ल्याएका हौँ।
यसको मतलब त्रिभुवन विश्वविद्यालयले 2062 सालमा स्वायत्तता सम्बन्धी जुन नियम ल्यायो त्यसबाट त्यो उद्देश्य अनुसार काम भएको छ, यहाँहरू सन्तुष्ट हुनुहुन्छ?
पुरै सन्तुष्ट चाहिँ छैनौँ। यसको लागि पनि के भने सर्टेन क्राइटेरियाहरू हामीले जुन निर्धारण गऱ्यौँ, एउटा त विश्वविद्यालयले त्यो नियम बनाइसकेपछि पनि कलेजहरू क्युए प्राप्त हुनु पर्यो। क्युए प्राप्त गरेर मात्रै पनि भएन, अब क्युए प्राप्त गर्ने इन्डिकेटरहरू छुट्टै छन् अनि यो प्रोग्राम सञ्चालन गर्नको लागि चाहिनुपर्ने मापदण्डहरू बेग्लै छन्। त्यसकारण क्युए एउटा शर्त भयो, तर अरू मापदण्डहरू पुरा गरेर जसले पाठ्यक्रम तयार गर्न सक्नुहुन्छ त्यसअनुसारका चाहिँ जनशक्तिहरू उत्पादन गर्न सक्नुभयो, भौतिक पूर्वाधारहरू तयार गर्न सक्नुभयो र खास गरी यो स्वायत्तता अन्तर्गत पाठ्यक्रम निर्माणदेखि मूल्याङ्कनसम्मका पठन पाठन, मूल्याङ्कन, परीक्षाफलको नतिजा प्रकाशनसम्मका सम्पूर्ण अधिकारहरू उहाँहरूसँग रहेको हुनाले कतिपय क्याम्पस कलेजहरूले अहिलेसम्म नआँटेको अवस्था पनि छ। केही खोज्नु भएको छ, अगाडि आउन खोज्नु भएको छ, जस्तो लुम्बिनी वाणिज्य क्याम्पस नै यसको लागि खरो उत्र्यो होइन, म उहाँहरूलाई बधाई दिन चाहन्छु। त्यसै गरी अरू क्याम्पस कलेजहरू जो अगाडि आउन खोज्नुभयो उहाँहरू अगाडि आउनुभएको छ, कति अहिले आउने लाइनमा पनि हुनुहुन्छ। हामीले चाहेको त्यही हो कि अब हामीले दिएको स्वायत्तताको सदुपयोग क्याम्पसहरूले गर्न सक्नु पर्यो, अगाडि आउनु पर्यो, जे होस् अगाडि बढ्ने प्रक्रियामा रहेको छ, म त्यति चाहिँ भन्छु।
म यहाँलाई यहीँ रोकेर म त्रिभुवन विश्वविद्यालय योजना निर्देशनालयका निर्देशक प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमजीलाई सोध्न चाहन्छु, यो प्राज्ञिक स्वायत्तताको दिगोपनका लागि तपाईँहरूले ऐन जारी गर्नुभएको छ, ठोस कामहरू के के भएका छन् त्यसबाट? जुन ऐन जारी मात्रै भएको छ या कामहरू पनि भएका छन्?
Thank you very much. सर्वप्रथम त समाजका सबै क्षेत्रका व्यक्तित्वहरू, सबै तह र तब्कामा रहनुभएका र उच्च शिक्षासँग सरोकार राख्ने व्यक्तित्वहरू यहाँ उपस्थित हुनुहुन्छ। साह्रै खुसी लागेको छ यस्तो विद्वत सभामा आफ्ना केही विचारहरू राख्नको लागि। त्यसै कारणले गर्दा लुम्बिनी वाणिज्य क्याम्पस परिवारलाई धेरै धन्यवाद दिन चाहन्छु र यस्तो कार्यक्रम सञ्चालन गर्नुभएकोमा धन्यवाद पनि दिन चाहन्छु। जहाँसम्म प्रश्न आयो स्वायत्तता सम्बन्धी कुरा, केही सैद्धान्तिक पक्षहरू हामीले हेर्नुपर्ने हुन्छ। यसका पछाडि पाँचवटा सैद्धान्तिक पक्षहरू छन्। सबभन्दा पहिले त हामीले हेऱ्यौँ भने 16 सालमा स्थापना भएको विश्वविद्यालय 45 वर्षपछि आएर बल्ल स्वायत्तता सम्बन्धी नियम बनायो। त्यसले पनि के देखाउँछ भने समयको माग अनुसार मात्र हामी अगाडि जान सक्ने हो। एकैपटक समयको माग नहुँदै कुनै पनि नियम कानुन बनाएर अगाडि जाँदा फेरि त्यसले इफेक्टिभनेस ल्याउन सक्दैन, यो कुरा स्पष्ट हुन्छ। 45 वर्षपछि विश्वविद्यालय स्थापनाको 45 वर्षपछि बल्ल स्वायत्तता सम्बन्धी नियम 2062मा यो आएको छ। अब यसका पछाडिका सैद्धान्तिक पक्ष के हुन्, फिलोसफिकल आस्पेक्टहरू के हुन् भन्यो भने देशभरि फैलिएको त्रिभुवन विश्वविद्यालय अब यसलाई हामीले फ्याकल्टी डेभलपमेन्ट गर्ने सवालमा, करिकुलमको निड के हो र मार्केट बेस्ड मार्केट निड के हो भन्ने सवालमा, अथवा दिगो विकास गर्ने संस्थालाई दिगो विकास गर्ने सवालमा र त्रिभुवन विश्वविद्यालयलाई डिसेन्ट्रलाइज गर्दै हामीले मल्टी युनिभर्सिटीका कन्सेप्टमा जाने सवालमा यी विभिन्न पक्षहरूले गर्दाखेरि यो एक्ट, यो नियम आउन सकेको हो। 62 सालमा आएको यस नियमले सबभन्दा पहिले त के आशा गर्यो भने जब हामीसँग क्युए प्राप्त क्याम्पसहरू हुन्छ त्यसपछि हाम्रो फ्याकल्टीहरू कसरी सेल्फ डेभलप हुन्छ भन्दा जब हामीले उनीहरूलाई स्वायत्तताका कार्यक्रमहरू दिन्छौँ, फ्याकल्टीले सोही कलेजमा रहेर, सोही संस्थामा रहेर उनीहरूले विभिन्न एउटा युनिभर्सिटीले गर्नुपर्ने मिनिमम रिक्वायरमेन्टका कामहरू गर्न थाल्छ। जस्तो कि हामीले भन्यौँ परीक्षा सञ्चालन गर्ने कुराहरू, क्वेसन मोडरेसनका कुराहरू, करिकुलम डिजाइनिङका कुराहरू, मार्केटमा के करिकुलम भयो भने हाम्रो विद्यार्थी सेल हुन सक्छ भन्ने कुराहरू, यो कुराहरू त्यहीँको फ्याकल्टी झुरमुराएर बनाउने गर्छ। केन्द्रीकृत सिस्टमबाट एक किसिमले डिसेन्ट्रलाइज सिस्टममा जान सक्छौँ र स्वयं त्यो क्याम्पसले आफ्नो डिजाइनिङहरू डेभलप गर्न थाल्छ, आफ्ना पार्ट्सहरू एक्टिभ बनाएर जान थाल्यो भने भोलिका दिनमा त्यो एउटा पूर्ण संस्था बन्न सक्छ भन्ने कुराको बिगिनिङ, सुरुवात नै कहाँ भयो भने स्वायत्ततामा गएर भयो। एउटा फिलोसफी हो। अर्को फिलोसफी त के हो भने एउटा केन्द्रीकृत रूपमा बनाएको करिकुलमले अथवा त्यसको पाठ्यांशले, पाठ्यक्रमले देशभरिको मार्केटलाई एड्रेस गर्न सक्दैन। जुम्लामा के खाले म्यान पावर चाहिएको छ, कुन खाले बिजनेस हुन सक्छ अथवा कस्तो खाले उद्यमीको विकास गर्न सकिन्छ, के खालको चाहिँ त्यहाँ निड हो त्यो जुम्लालाई भन्ने कुरा काठमाडौँमा बसिरहेर कर्पोरेट लिडरसिप पढाउने, कर्पोरेट फाइनान्स पढाउने मानिसले जुम्लाको एड्रेस गर्न नसक्ने हुन सक्छ। त्यसै कारणले मानव जुम्लामा एउटा आङ्गिक क्याम्पस अथवा त्यहाँको कम्युनिटी क्याम्पस स्वायत्ततामा गयो भने त्यहाँको निड के हो, त्यहाँको बजार के हो, त्यहाँ के चाहिन्छ र त्यो उत्पादन गर्यो भने त्यही त्यो सेलेबल हुन सक्छ भन्ने कुराको सुरुवात गर्न सक्छ। फ्याकल्टीले पनि हाम्रो ठाउँमा, हाम्रो गाउँमा, हाम्रो सहरमा, हाम्रो प्रदेशमा के भयो भने, कस्तो म्यान पावर भयो भने त्यहाँको बिजनेसम्यानलाई, त्यहाँको उद्यमीहरूलाई, त्यहाँको जनशक्ति खपत हुन सक्छ भन्ने कुराको अध्ययन गरेर करिकुलम डिजाइन गर्छ। त्यसपछि त्यो करिकुलम इम्प्लिमेन्ट गर्छ र मानिस अथवा उत्पादित जनशक्ति त्यही कार्यरत रहन्छ भन्ने कुराको विकास गर्ने। यसलाई अर्को शब्दमा भन्दा हामी कतिपय बेला के भन्छौँ भने इन्टरनेसनल पार्ट्सहरू पनि रहनुपर्छ भने लोकल एड्रेस हुनुपर्छ। त्यो लोकल एड्रेस हुनको लागि वास्तवमा यो स्वायत्तता सम्बन्धी नियमले काम गरेको छ, जुन कारणले गर्दाखेरि कुन ठाउँमा कस्तो खाले करिकुलम चाहियो त्यही खाले करिकुलमको विकास हुन्छ। अर्को फिलोसफी त के हो भन्दा अहिले तपाईँहरूले मार्केटमा सुन्नुभएको छ बारम्बार त्रिभुवन विश्वविद्यालयलाई डिसेन्ट्रलाइज रिस्ट्रक्चरिङ गर्नुपर्छ। रिस्ट्रक्चरिङ यसको सुरुवात कहाँ हो? रिस्ट्रक्चरिङ रातारात हुने भए, एकैसाथ हुने भए केही गाह्रो थिएन, तर जब ठाउँ ठाउँका क्याम्पसहरू स्वायत्त बन्न सक्छन्, उनीहरूले आफै करिकुलम डिजाइन गर्न सक्छन्, उनका फ्याकल्टी कम्पिटिटिभ छन् र त्यो कारको एक इन्डिपेन्डेन्टली लागू गर्न सक्छन्, रिजल्ट गर्न सक्छन् भन्ने अवस्थामा आयो भने स्वाभाविक रूपमा त्रिभुवन विश्वविद्यालय मल्टी युनिभर्सिटीमा जान सक्छ भन्ने पनि यस पछाडिको एउटा दर्शन हो, फिलोसफी हो। यो फिलोसफी अनुसार अगाडि आइसकेपछि त्रिभुवन विश्वविद्यालयले यो खालको नियम ल्याएर 2062 सालबाट सुरु गर्यो। आगामी दिनमा पनि हामी बारम्बार त्रिभुवन विश्वविद्यालयलाई रिस्ट्रक्चरिङ गर्नुपर्छ, मल्टी युनिभर्सिटी हुनुपर्छ भनेर विभिन्न खाले डकुमेन्टेसन्सहरू, लबिङहरू पार्लियामेन्टमा होस्, मन्त्रीहरू कहाँ होस्, यो बारम्बार गरिरहेका छौँ। तर कतिपय कुराहरू के हुन्छ भने त्रिभुवन विश्वविद्यालयको एक्टभन्दा बाहिर गएर कुनै काम गर्दा फेरि पनि त्रिभुवन विश्वविद्यालयको एक्ट कहाँबाट पास हुन्छ? पार्लियामेन्टबाट पास हुन्छ। पार्लियामेन्टबाट पास भएको एक्ट अनुसार इम्प्लिमेन्टेसन गर्नुपर्ने हुन्छ। त्यसै कारणले कहीँ केही हर्डल्सहरू, डिफिकल्टिजहरू स्वाभाविक छ। जब हामी पार्लियामेन्टेरियनहरूसँग लबिङ गर्न सक्दैनौँ, पोलिटिकल पार्टिजहरूसँग त्यसलाई कन्भिन्सिङ गर्न सक्दैनौँ, अथवा हाम्रा पोलिसी मेकर स्टेक होल्डर्सहरूसँग, खास गरिकन पोलिटिकल लिडर्सहरूसँग र यहाँको राष्ट्रिय सरकारका संयन्त्रहरूसँग, प्रदेश सरकारका संयन्त्रहरूसँग लबिङ गरेर यदि हामीले हाम्रा खालका यस्तो हुनुपर्छ भन्ने कुरा अगाडि बढायौँ भने यसको एक खाले एक्सिलरेटेड हुने, बढ्ने सङ्ख्या देखिन्थ्यो होला। अहिले अलिकति त्यो सङ्ख्या नदेखिएको हो।
यसको मतलब यहाँहरू अझै पनि यो कार्यक्रमबाट सन्तुष्ट चाहिँ हुनुहुन्न, स्टेक होल्डरहरूले पूर्ण रूपमा लाभ ल्याएछन् भन्ने कुरामा चाहिँ यहाँ चाहिँ सन्तुष्ट हुनुहुन्न।
जहाँ जहाँ काम भएको छ त्यहाँ स्वाभाविक रूपमा केही लाभ भएको छ, तर जुन द्रुत गतिमा यो जानु पर्थ्यो र यसको विकास, किनभने एउटा संस्थाले पायो भने अहोरात्र आजको भोलि नै त्यसको रिजल्ट देखिँदैन। यहीँ पनि क्याम्पसमा हामीले हेऱ्यौँ भने हिजोको 37 सालमा स्थापना हुँदा 80 जना विद्यार्थीबाट भन्नुभयो, आज आउँदा 4000 भन्दा बढी विद्यार्थी हुँदा कति गर्व महसुस छ। तर कति लामो पिरियड लाग्दो रहेछ रिजल्ट आउनलाई। स्वाभाविक रूपमा एउटा कलेज स्वायत्त हुँदा साथ तुरुन्तै त्यहाँ स्ट्रेन्थेन भयो, समाजले फाइदा पाइसक्यो, त्यहाँको स्टेक होल्डरले आउटरिच भयो भन्ने कुरा त होइन, तर ग्रेजुअली त्यो डेभलप हुने हुनाले अब ढिलो हुन्छ, अब छिटोभन्दा छिटो हामी यसको एक्सपान्सनमा जानुपर्छ। त्यो कुराहरू एक्टमा परिवर्तन गरे मात्र जान सक्ने अवस्था हो।
शिक्षा क्षेत्रका विज्ञहरूको एउटा गुनासो के छ भने समय प्रविधि अगाडि बढ्यो, त्रिभुवन विश्वविद्यालय चाहिँ अझै पनि त्यो गतिमा चाहिँ हिँड्न सकेन, त्यसले त्यो गतिलाई पक्रिन सकेन। हामी कहिलेसम्म त्यसलाई चाहिँ पक्रेर जान सक्छौँ?
धन्यवाद प्रश्नको लागि। स्वाभाविक रूपमा हो, यो त्रिभुवन विश्वविद्यालयको मात्र कुरा होइन, हाम्रो जनजीवनका विभिन्न पक्षहरूमा पनि सायद यस्तै होला। कतिपय कुरा प्रविधिले यति छिटो फड्को मारिसक्यो, किनभने जस्तो हामीले आज हेर्छौँ, हामी सबैलाई थाहा छ एआईको विकास भयो भनिरहेका छौँ, हामी कहाँ एआईको इम्प्लिमेन्टेसन गर्न सक्ने अवस्थामा छैनौँ। अर्थात् भनौँ आज रोबोटिक्सहरूको विकास भयो, टेक्नोलोजीले गर्दा यति फास्ट चेन्जहरू आयो, त्यो चेन्ज हामीले एडप्ट गर्न सकेका अवस्था छैनौँ। तर पनि हामीले ब्याक भएर हेऱ्यौँ भने केही प्रवृत्तिमा विकास भएको छ, केही फड्को मारिरहेका छौँ। सन्तुष्ट भयौँ भने त बर्बाद छ, सन्तुष्ट हुने अवस्था नै छैन। तर पनि प्रवृत्तिलाई हाम्रो अहिलेको जनशक्तिसँग जोडेर फड्को मार्नुपर्ने विषयमा स्वाभाविक रूपमा आफ्नो ठाउँमा जेनेरेट नभएका प्रविधिहरू र अति फास्ट परिवर्तन हुने प्रविधिहरू समाहित भएर हामी अगाडि अझै बढ्न सकेका छैनौँ भन्ने कुरा कतै कतै गुनासोहरू छन्। तर पनि के हो भने क्वालिटीका कुराहरू अथवा भनौँ त्रिभुवन विश्वविद्यालयले दिएको सर्भिसका कुराहरू, त्रिभुवन विश्वविद्यालयको जनशक्तिका कुराहरू आज हेर्नुभयो भने 30 वर्ष भइसक्यो नयाँ नयाँ विश्वविद्यालयहरू आएको, अहिले पनि आएको आइछ, तर हामी कन्टिन्यू 20 वर्षदेखि त्रिभुवन विश्वविद्यालय 80% भन्दा माथि त्रिभुवन विश्वविद्यालय रोजाइ भएको राष्ट्रको एउटा मात्र विश्वविद्यालय हो, जहाँ अरू विश्वमा कुनै पनि यस्तो देश छैन जहाँ एउटा विश्वविद्यालयमा त्यो देशको टोटल जनशक्तिको 80% स्टुडेन्ट त्यहीँ रोजेर पढ्न आउँछ। त्यो प्यारेन्ट्सको ट्रस्ट हो, त्यो स्टुडेन्टको ट्रस्ट हो, त्यो समाजको ट्रस्ट हो। तर पनि के हो भने हामी सन्तुष्ट हुने कुरा चाहिँ पक्कै पनि छैन।
म लुम्बिनी वाणिज्य क्याम्पसका क्याम्पस प्रमुख ताराप्रसाद डाक्टर प्राध्यापक डाक्टर ताराप्रसाद उपाध्यायतिर जान चाहन्छु। यो लुम्बिनी वाणिज्य क्याम्पसले स्वायत्त कार्यक्रमबाट कसरी लाभ ल्याएको छ र यो कसरी चलिरहेको छ?
धन्यवाद प्रश्नको लागि दिनेशजी। आदरणीय श्रोतागण, सान्दर्भिक प्रश्न, लुम्बिनी वाणिज्य क्याम्पस मात्रै यस्तो एउटा क्याम्पस हो यो देशमा जसले त्रिभुवन विश्वविद्यालयको स्वायत्तता सम्बन्धी नियम 2062 अन्तर्गत 5वटा स्वायत्त कार्यक्रमहरू सञ्चालन गरेको छ। जब जब हामी फड्को मार्न खोज्छौँ, फड्को मार्न खोज्दाखेरि चुनौतीहरूमा अवसर खोज्नु पर्दछ र त्यो चुनौतीहरूमा अवसर खोज्ने जुन भिजनरी लिडरसिप थियो, यसभन्दा अगाडिका सञ्चालक समितिका अध्यक्षज्यूहरू, क्याम्पस प्रमुखहरूज्यूले एउटा सेट गर्नुभयो र हामी त्यसमा अगाडि बढ्यौँ र गर्व पनि गर्छौँ। लुम्बिनी वाणिज्य क्याम्पसले एटलिस्ट विश्वविद्यालयले जे परिवर्तन गर्न खोजेको छ, हामी सम्बन्धन प्राप्त क्याम्पस भएर पनि त्यो बाटोमा हामी हिँड्नुपर्छ र जनशक्तिको विकास गर्नुपर्छ। देशलाई चाहिएको जनशक्ति अब हामीले नै उत्पादन गर्नुपर्छ भन्ने जुन सिद्धान्त 62 सालको स्वायत्तता सम्बन्धी नियमले लिएर आयो, 63को संशोधनले पनि केही संशोधन गरेको छ, त्यसलाई हामीले अङ्गीकार गर्यौँ। मिनिमम कुरा म राख्न चाहन्छु, विश्वविद्यालयको आङ्गिक क्याम्पस होस् या सम्बन्धन प्राप्त क्याम्पस होस्, दुवैका प्राध्यापकहरूको प्राध्यापन शैली र प्राध्यापकले गर्नुपर्ने मिनिमम कामहरू के हुन् त भन्ने सवालमा धेरै जस्तो सम्बन्धन प्राप्त क्याम्पसका प्राध्यापकहरूले प्राध्यापकले गर्नुपर्ने काम कक्षा कोठामा पठन पाठन मात्रै होइन, एउटा पाटो पठन पाठन सँगसँगै प्रश्नपत्रको निर्माण, करिकुलममा सिलेबसमा देखिएका कुराहरूलाई समय सापेक्षिक रूपमा जब फास्ट टेक्नोलोजीको कुरा गरिराख्नु भएको छ, त्यो समय सँगसँगै त्यो सिलेबसमा केही नयाँ कुरा थप्नुपर्ने त्यो अधिकार त्यो स्वायत्ततामा छ। भनेपछि प्राध्यापकले एक्सर्साइज गर्न पाउने प्राध्यापन र प्राज्ञिक शैलीमा उसले गर्नुपर्ने काम त स्वायत्तता कार्यक्रममा रहेछ नि। प्रश्नपत्र निर्माण गर्नुहुन्छ, विद्यार्थीको परीक्षण गर्नुहुन्छ, परिआएको खण्डमा यो पाठ रिडन्डन्ट भइसक्यो, यो पढाएर कुनै अर्थ छैन, सिलेबसहरूमा यो नयाँ कुरा थप्नुपर्छ, उहाँले लान सक्नुहुन्छ। यस्तो प्रकारको कार्य प्राध्यापकले गर्ने हो। कपी परीक्षण मात्रै प्राध्यापकले गर्नुपर्छ भन्ने होइन। सँगसँगै कुनै एउटा विश्वविद्यालयबाट सम्बन्धन प्राप्त गरेर चलेको यो लुम्बिनी वाणिज्य क्याम्पसको कर्मचारीहरूले पनि यो प्राज्ञिक शैलीमा काम गर्ने अधिकार पाउनुपर्छ। कतिपय 62 सालको स्वायत्तता सम्बन्धी नियमले वर्जित गरेका कुरा मैले यहाँ व्यक्त गर्न मिल्दैन, तर त्यो गर्ने अधिकार विश्वविद्यालयले हामीलाई प्रदान गरेको छ। आभारी छौँ लुम्बिनी वाणिज्य क्याम्पस, यो सम्पूर्ण परिवारलाई म बधाई पनि दिन चाहन्छु। हामीले यो कार्यक्रम सञ्चालन गरिसक्दा अर्को पनि एउटा MBA banking and finance नेपालमा एक ठाउँ मात्रै पढाइ हुन्छ, त्यो भनेको लुम्बिनी वाणिज्य क्याम्पस हो। Bachelor of business administration account and finance यहाँ मात्रै पढाइ हुन्छ। जस्तो जनशक्ति चाहिएको छ हामी त्यस्तै जनशक्ति उत्पादन गर्छौँ। Bachelor of business management applied हामीले मात्रै दिन्छौँ, जसमा व्यावहारिक शिक्षाका कुराहरू हामीले त्यहाँ राखेका छौँ। यो त हामीले सुविधा लिइरहेका छौँ। ब्याचलर अफ बिजनेस म्यानेजमेन्ट बिबिएसलाई हामीले सेमेस्टरमा लिएर गयौँ र त्यसलाई सेमेस्टरमा लगिसकेपछि विद्यार्थीहरू अन्तर्राष्ट्रिय रूपमा पनि सक्षम हुनुपर्छ भनेर बिएमएसको कार्यक्रम सञ्चालन गऱ्यौँ। त्यसबाट पनि विद्यार्थीहरूले फाइदा लिनुपर्छ भन्ने एउटा हाम्रो मान्यता हो। अभिभावकजीहरूले पत्याउनु भएको छ, विद्यार्थी आउनु भएको छ, हामी हर्षोल्लित छौँ। त्यसै गरी master of business studies and finance भनेर नौवटा फाइनान्सका लोडेड कार्यक्रम भएको हामीले एमबिएस कार्यक्रम सञ्चालन गरेका छौँ। विश्वविद्यालयले पत्याएको छ, हामीले ती कार्यक्रम सफलतापूर्वक सञ्चालन गरेको भनेर हामीले दाबी गरिराखेका छौँ। र यसको प्रमाण के छ त भन्दा विद्यार्थीहरूको एनरोलमेन्टसँग सम्बन्धित छ, आउनु भएको छ। सुरुमा हामीलाई अलिकति चुनौती हामीले खेप्न नपरेको होइन, जब जब नयाँ कुरा गर्न चाहन्छौँ चुनौती आउँछ, तर लुम्बिनी वाणिज्य क्याम्पसको सञ्चालक समिति, परिषद, विद्यार्थी, स्वतन्त्र विद्यार्थी युनियन र विभिन्न इकाइमा रहेका विद्यार्थी इकाइका अध्यक्षज्यूहरू र सम्पूर्ण प्राध्यापक कर्मचारीहरूले साथ दिनुभयो। हामी अगाडि बढ्यौँ, पछाडि फर्केर लुम्बिनी वाणिज्य क्याम्पस बस्ने चाहिँ छैन। हालमा यति मात्रै कुरा राख्न चाहेँ।
यसको मतलब स्वायत्त कार्यक्रमबाट यहाँहरू पूर्ण रूपमा सन्तुष्ट हुनुहुन्छ?
दर्शनमा एउटा कुरा छ, जब म पूर्ण रूपमा सन्तुष्ट हुन्छु प्रगति रोकिन्छ। म सन्तुष्ट छु भनेर भन्न सक्दिनँ, तर यहाँभन्दा बढी गर्न चाहन्छौँ भनेर मैले हाउसबाट यो कुरा चाहिँ राख्न चाहन्छु।
समुदायले यो लुम्बिनी वाणिज्य क्याम्पस सामुदायिक क्याम्पसको रूपमा उत्कृष्ट क्याम्पसको रूपमा पुरस्कृत भइरहँदा यहाँको समुदायले लिएको लाभहरूलाई हामीले कसरी विश्लेषण गर्ने?
समुदाय बिना क्याम्पस चल्दैन, किनभने यो सामुदायिक क्याम्पस हो। हामीले आफैलाई पब्लिक क्याम्पस भनेर गर्व गर्छौँ र अहिले त्रिभुवन विश्वविद्यालयले हाम्रो विधान संशोधन गर्दाखेरि पनि पब्लिक क्याम्पसको त्यो हामीलाई विशेष गरी पब्लिक क्याम्पसहरूलाई त्यो शब्द उहाँले प्रदान गरिदिनु भएको छ, हामी गर्व पनि गर्छौँ। समुदायले लाभ लिने कुरो हठात 24 घन्टाभित्र चाहिँ हुँदैन। अब बल्ल हामीले एमबिए को कार्यक्रम सञ्चालन गरेर बल्ल अहिले 8औं ब्याचमा हामी जाँदैछौँ। अहिलेसम्म निकालेको जति पनि यो जुन हाम्रा विद्यार्थीहरू हुनुहुन्छ उहाँहरूको सेटलमेन्टको कुरा छ। बिबिए को 8औं सेमेस्टरको जाँच सकिएको छ, हामीले घोषणा गरेका छौँ। जाँच सकिएका 20 दिनभित्र रिजल्ट घोषणा गर्छौँ र हामी गरेर पनि छोड्छौँ। भनेपछि समयको बचत, यी विद्यार्थीहरू, ती अभिभावकहरू 20 दिनमा रिजल्ट प्राप्त गरिसकेपछि समुदाय त उहाँहरू पनि हो, सँगसँगै जति पनि एम्प्लोयर अर्गनाइजेसनहरू हुनुहुन्छ यहाँ मैले उपस्थित देखिरहेको छु। मैले कसैको पनि नाम लिन, कसैको नाम लिँदा कसैको नाम छुटाउन सक्छु, सबैलाई सम्झिन चाहन्छु। ती ती ठाउँमा हाम्रा विद्यार्थीहरू खपत हुनुपर्छ। हामीले त्यो लेभलबाट विद्यार्थीलाई तालिम दिने प्रयास गरेका छौँ। कक्षा कोठामा राखेर मात्रै पढाएर मात्रै पढाइ हुँदैन। अबको जमानामा स्लाइड प्रयोग गर्छौँ, मल्टिमिडिया छ, ती भन्ने कुरा होइनन्, ती अपरिहार्य कुराका एउटा पाटो हो। हामी के भन्छौँ, हप्ताको एक दिन पढाइ हुन हुँदैन, यो डिक्लेयरै छ लुम्बिनी वाणिज्य क्याम्पसमा। समुदायलाई पनि हामीले यी सबै कार्यक्रमहरूमा हाम्रा करिकुलम जब जब हामीले तर्जुमा गर्न थाल्यौँ, हामीले समुदायलाई बोलाएका छौँ, अन्टरप्रेनर्सहरूलाई बोलाएका छौँ, उहाँहरूका पनि भावनाहरू हामीले कदर गरेका छौँ र बल्ल करिकुलमहरू डेभलप गरेका छौँ। हाम्रा प्रोडक्टहरू बजारमा जान थाले, अब समुदायमा उहाँहरूलाई इस्टाब्लिस गर्ने हाम्रो जिम्मा पनि छ र हामीले हाम्रो प्रोडक्टहरूलाई बजारमा त्यसै छोड्नेवाला चाहिँ छैनौँ। धन्यवाद।
म डाक्टर ताराप्रसाद उपाध्याय पछि प्राध्यापक डाक्टर दिल्लीराज शर्माज्यूलाई सोध्न चाहन्छु, यो स्वायत्तता दिएका क्याम्पसहरूले जसरी कार्यक्रम सञ्चालन गरिरहेका छन्, यहाँहरू सन्तुष्ट हुनुहुन्छ?
अब यो के छ भने हामीले धेरै क्याम्पसहरूले स्वायत्तता लिइसकेको अवस्था होइन, अघि पनि कुरा भयो। तर जति क्याम्पसहरूले स्वायत्तता लिएर कार्यक्रम सञ्चालन गर्नुभयो, अब कतिपय क्याम्पसहरूमा उहाँहरूका केही प्राविधिक समस्याहरू छन्। हामीले हिजोका एउटा इन्डिकेटरबाट एउटा क्राइटेरियाको आधारमा हामीले प्रोग्रामहरू सञ्चालन गर्ने अवसर दियौँ, तर उहाँहरूका आफ्ना कतिपय आन्तरिक कारणले गर्दा हामीले जस्तो सोचेका हौँ कतिपय व्यवस्थापकीय समस्याहरू देखिएका छन्। त्यो स्वाभाविकै रूपमा पनि हो, समस्या नभएको संसारमा कहीँ कुनै युनिभर्सिटी, कहीँ कुनै कलेज वा क्याम्पस हुँदैन। उहाँहरूले पनि त्यसलाई व्यवस्थित गर्ने कोसिस गर्नुभएको छ। यहाँ हामीले बुझ्नुपर्ने कुरा के हो भने आज त्रिभुवन विश्वविद्यालय खुलेको यत्रो वर्ष भयो, परीक्षा नियन्त्रण कार्यालय हामीसँग छ, डिन कार्यालयहरू हामीसँग छन्, फ्याकल्टी बोर्ड छ, सब्जेक्ट कमिटीहरू छन्, हामीसँग चाहिँ हजारौँ प्राध्यापकहरू कर्मचारीहरू हुनुहुन्छ र त हामीलाई काम गर्दाखेरि चाहिँ समस्या भएको छ भने एउटा क्याम्पसलाई, सानो युनिटलाई करिकुलम डेभलपमेन्टदेखि विद्यार्थीहरूको नतिजा प्रकाशनसम्मका जिम्मेवारीहरू दिँदा कहीँ न कहीँ केही न केही समस्याहरू नहुने कुरा भएन। तर पनि उहाँहरू समस्यालाई समाधान गर्नको लागि लाग्नुभएको छ। र मैले डिनको रूपबाट चाहिँ तपाईँले मलाई चाहिँ प्रश्न सोद्धाखेरि मैले मेरो मातहतमा जति प्रोग्रामहरू हामीले अटोनोमस प्रोग्रामको रूपमा सञ्चालन गरेका छौँ, म एभरेजमा औसतमा चाहिँ म सन्तुष्ट छु। र तर अब सुधार गर्नुपर्ने ठाउँहरू धेरै छन्। हामीले धेरै ठाउँमा चाहिँ फिडब्याक पनि दिएका छौँ, सुझाव पनि दिएका छौँ र मोनिटरिङ गर्नको लागि हाम्रो मातहतमा चाहिँ मोनिटरिङ निकाय पनि छ। परीक्षामा हाम्रो प्रत्यक्ष नियन्त्रण रहन्छ, क्वालिटी कन्ट्रोलमा हाम्रो नियन्त्रण रहन्छ र त्यसलाई हामीले चाहिँ प्रयोग पनि गरेका छौँ, अगाडि बढाएका पनि छौँ। यसमा म तपाईँलाई यति कुरा राखेँ।
जस्तो यहाँले स्वायत्त कार्यक्रम सञ्चालन गरेका क्याम्पसहरूमा केही समस्याहरू पनि देखिएका छन् भन्नुभएको छ, यसको मोनिटरिङ गर्ने र त्यसको अभिभावकत्व प्रदान गर्ने निकाय त त्रिभुवन विश्वविद्यालय हो। हामी कहिलेसम्म ती समस्याहरू समाधान गर्छौँ? त्यो जुन ग्याप छ नि त्यसलाई चाहिँ त्यो अन्त्य कहिले?
होइन, यो कुरा के हो भने हामी पुरै समस्या समाधान गर्छौँ र संसारमा समस्यै छैन भन्नेमा त अघि सरले पनि भन्नुभयो कहिले पनि जान सकिँदैन। तर खास गरी समस्या भनेका त्यस्तो धेरै समस्याहरू होइन। उहाँहरूको कुनै प्राविधिक, मैले भने कुनै चाहिँ उहाँहरूले चाहिँ टेक्निकल टिमहरू तयार गर्नुपर्ने, कुनै फ्याकल्टीहरू चाहिँ डेभलप गर्नुपर्ने होइन, कुनै विषयहरू चाहिँ उहाँहरूले सञ्चालन गर्न खोज्नुभयो, एकपटक चाहिँ विषय सञ्चालन गर्नुभयो तर बिचमा चाहिँ फ्याकल्टीहरूको अभाव रहने अथवा कहीँ कहीँ परीक्षाको क्यालेन्डर मेन्टेन गर्न नसकेका यस्ता समस्याहरू मात्रै देखिन गएका हुन्। ती समस्याहरू भनेका चाहिँ त्यस्तो धेरै अप्ठ्यारो पर्ने खालका चाहिँ समस्याहरू अहिलेसम्म हामीले सञ्चालन गरेका अटोनोमस प्रोग्रामहरूमा परेका छैनन्। तर जहाँ परेका छन् त्यसलाई हामीले तुरुन्तै समाधान गरी पनि राखेका छौँ। र गर्ने यो प्रक्रिया के हो भने तपाईँले एउटा समस्या समाधान गर्नुभयो भने अर्को समस्या आउँछ, त्यसलाई फेरि टाइममा हामीले एडजस्ट गर्दै जाने हो। तर सकेसम्म कम समस्यामा सञ्चालन गर्न सकियोस् भन्नेमा चाहिँ हामी पनि लागेका छौँ। र एउटा यसमा चाहिँ के हो भने अघि तारा सरले भने जस्तै अटोनोमस प्रोग्राम सञ्चालन गरिसकेपछि यसले सबैलाई जिम्मेवार चाहिँ बनाउँछ। जस्तो यहीँ पनि साथीहरूले 5वटा प्रोग्राम सञ्चालन गर्नुभयो, सायद योभन्दा अगाडि पाठ्यक्रम कसरी निर्माण गरिन्छ भन्ने कुरा यहाँको फ्याकल्टीलाई थाहा थिएन। हामीले केन्द्रमा केही दुई चारजना प्रोफेसरले तयार गरेको पाठ्यक्रम, हामीले पठाइदिएको पाठ्यक्रमलाई उहाँहरूले सञ्चालन गर्ने हो। अहिले उहाँहरू आफैले पाठ्यक्रम बनाउनु भयो अनि आफूले बनाएको पाठ्यक्रमलाई त्यही पाठ्यक्रम पढाउँदाखेरि के समस्या हुँदो रहेछ, त्यसको लागि चाहिँ बेसिक बुक के, रिफरेन्स बुक के, अनि टिचिङ प्याडागोजी हामीले के कस्तो तयार गर्ने त। हामी करिकुलम डेभलपमेन्ट गर्ने बेलामा बारम्बार भनेका छौँ, अबका हाम्रा टिचिङ लर्निङ स्टाइलहरू के हुने, समय सान्दर्भिक रूपबाट हाम्रा पठन पाठन विधिहरू, क्लासको वातावरणलाई हामीले परिवर्तन गर्ने गरी चाहिँ तपाईँ पाठ्यक्रम तयार गर्नुहोस् भनिसकेपछि उहाँहरू अहिले त्यसअनुसारको पाठ्यक्रम तयार गर्नुभएको छ, इन्जोय पनि गर्नुभएको छ। हामीले आज पनि विद्यार्थीहरूको भाइभा हेऱ्यौँ, विद्यार्थीहरू चाहिँ सक्रिय भएको छ। उहाँहरूले क्लासरुमलाई एउटा जुन लाइभ बनाउने कोसिस गर्नुभएको छ, यो एउटा सकारात्मक पक्ष पनि हो। यसरी उहाँहरू चाहिँ हिजो हामीले जहाँ चाहिँ कमजोरी छ भनेका कुराहरूलाई उहाँहरूले चाहिँ एककालको चाहिँ समाधान गर्दै जानुभएको छ। यसमा हामी सन्तुष्ट पनि रहेका छौँ।
हामीले धेरै देखिरहेका छौँ, सामाजिक सञ्जालहरूबाट पनि देखिरहेका छौँ, धेरै विद्यार्थीहरू विदेशी, यहाँ भए पनि विदेशी कलेजहरू छनौट गर्ने र धेरै विद्यार्थीहरू त्रिभुवन विश्वविद्यालयकै त्रिभुवन विमानस्थलको बाटो विदेश जाने, ती विद्यार्थीहरूलाई रोक्ने कार्यक्रमहरू त्रिभुवन विश्वविद्यालयले कहिले ल्याउँछ?
अब तपाईँ अलिकति डेभिएट हुनुभयो, अब राष्ट्रिय इस्युमा आउनुभयो भन्ने मलाई लाग्दछ। स्वाभाविक रूपमा विद्युत वर्ग यहाँ हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घका साथीहरू पनि यहाँ हुनुहुन्छ, कतिपय अब राजनीतिक पार्टीका साथीहरू पनि यहाँ हुनुहुन्छ। अहिले यो राष्ट्रव्यापी रूपमा चाहिँ चलेको र चर्चा र चाहिँ यो परिचर्चा पनि हो। आज हजारौँ विद्यार्थीहरू बाहिर गए, धेरै कलेज क्याम्पसहरूमा विद्यार्थी छैनन्, कसरी रोक्ने, धेरै रेमिटेन्स के अरे चाहिँ धेरै हाम्रो चाहिँ पैसा बाहिर गयो भन्ने चाहिँ अहिले चाहिँ यो एउटा चाहिँ आइराखेको चाहिँ कुरा हो। तपाईँले उठाउनु भएको कुरा सान्दर्भिक हो। हामीले यहाँनिर बुझ्न के पर्छ भने म यसमा दुई तिनवटा कुराहरूलाई ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्दछ। एउटा त तपाईँले भनेको हामीले त्यस खालका कार्यक्रमहरू तयार गर्नुपर्ने आवश्यकता छ। अहिलेको समयको आवश्यकता अनुसार, राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति अनुसार, माग अनुसारका विषयहरू तयार गर्नुपर्छ र त्यसअनुसारका कार्यक्रमहरू विश्वविद्यालयले सञ्चालन गर्न सक्यो भने विद्यार्थीहरू त्यसमा रोकिन्छन् भन्ने कुरा एउटा हो। कतिपय हाम्रो विश्वविद्यालयमा नभएको कार्यक्रम पढ्नको लागि आफ्नो इन्ट्रेस्टले म यो पढेर म यसमा दक्षता हासिल गर्छु भनेर जाने केही विद्यार्थीहरू छ। त्यो मलाई लाग्छ तपाईँ पत्रकार साथीले आफै पनि हेर्नु भएको छ, त्यो असाध्यै नगन्य मात्रामा त्रिभुवन विश्वविद्यालयमा मैले भने 300 प्रोग्राम छ, अरू विश्वविद्यालय पनि नेपालभित्र छन्। त्यो हामी कहाँ भएको यो प्रोग्राम नयाँ प्रोग्राम म पढ्न जान्छु भन्ने सङ्ख्या असाध्यै कम छ अहिले पनि, हेर्नुहोस् है। अर्को हामी केहीमा भएका प्रोग्रामहरू, हामी बिबिए पढाएका छौँ, एमबिए पढाएका छौँ, बिएससी पढाएका छौँ, बिसिए पढाएका छौँ वा धेरै प्रोग्रामहरू पढाएका छौँ, इन्जिनियरिङ पढाएका छौँ, डाक्टर हामीले उत्पादन गरेका छौँ। हामी कहाँ भएकै प्रोग्रामहरू पढ्न जानेको पनि एउटा ठुलो चाहिँ हामीले चाहिँ मात्रामा चाहिँ विद्यार्थीहरू देखेका छौँ। किन विद्यार्थी बाहिर जाने त भन्ने सन्दर्भमा मैले के कुरा चाहिँ स्वीकार्दिनँ भने त्रिभुवन विश्वविद्यालयको पठन पाठन वा पढाइमा क्वालिटी भएन त्यसकारण विद्यार्थी बाहिर गए भन्ने कुरा मैले स्वीकार्न सक्दिनँ। हाम्रा विद्यार्थीहरू यहाँ पढेका विद्यार्थीहरू तपाईँ बाहिर कुनै पनि विश्वविद्यालयमा गएर पढेको तपाईँले हेर्नुभयो भने त्यहाँका अधिकांश विद्यार्थीहरू यहाँ पढ्ने हाम्रो विद्यार्थीहरू त्यहाँ गएर टपर भएको छ। हाम्रा विद्यार्थीहरूले त्यहाँ टपेका छन्। आज नासाका वैज्ञानिकहरू हाम्रा विद्यार्थीहरू भएका छन्, राम्रो अन्टरप्रेनियरहरू उद्यमीहरू हाम्रा विद्यार्थीहरू भएका छन्, गोल्ड मेडलिस्टहरू हाम्रा विद्यार्थीहरू भएका छन्। तर कहाँनिर समस्या छ भने हामी सबैले चाहिँ विचार गर्नुपर्ने कुरा, हामीले सञ्चालन गरेका प्रोग्रामबाट पढेका विद्यार्थीहरूले उनीहरूको भोलिको भविष्य के भन्ने बारेमा विद्यार्थीले हेरेको छ। विद्यार्थीले एउटा त पढ्दै रोजगारीमा जोडिन खोज्यो, अब समय चेन्ज भयो। हिजो मैले किर्तिपुरमा होस्टेलमा बसेर अर्घाखाँचीबाट बाउसँग पैसा मागेर होस्टेलमा बसेर पढेको हुँ। अब मास्टर डिग्री पढ्ने बेलासम्म हामीसँग त्यो प्यासन थियो, मास्टर डिग्री पढेर सकेर जागिर खाने भन्ने। अब विद्यार्थीहरू ब्याचलर्स पढ्दै गर्दा विद्यार्थी रोजगारीमा जोडिन खोजेको छ। एउटा त्यो अवसर विद्यार्थीलाई अर्निङ र लर्निङ सँगै लिएर जानुपर्ने अवसरको खोजी विद्यार्थीले गर्यो, एउटा यो समयले ल्याएको परिवर्तन हो। अर्को पार्ट भनेको के हो भने विद्यार्थीले मैले पढिसकेपछि लुम्बिनी वाणिज्य क्याम्पसमा यो 5वटा वा 7वटा मैले प्रोग्राम पढ्दैछु, प्रोग्राम एकदम हाई क्वालिटीको प्रोग्राम छ, राम्रो छ, टिचिङ प्याडागोजी पनि राम्रो छ, सरहरू पनि सबै राम्रो हुनुहुन्छ, राष्ट्रिय अन्तर्राष्ट्रिय परिवेशमा करिकुलम पनि एकदमै राम्रो छ। तर यो राम्रो करिकुलम पढिसकेपछि ब्याचलर्स वा मास्टर्स गरिसकेपछि मैले यो मार्केटमा जागिर पाउँछु कि पाउँदिनँ, मैले यहाँ उद्यम गर्नको लागि मलाई चाहिँ स्कोप छ कि छैन भन्ने कुरा अहिलेको जेनेरेसनले हेर्दैछ। यो हेर्ने सन्दर्भमा हामीले बारम्बार भन्ने गरेका छौँ, म आफै पनि एफएनसिसिआईको चाहिँ त्यो स्वरोजगार उद्यमी समितिमा म आफू पनि छु। हामीले बारम्बार के भन्ने गरेका छौँ भने हामी विश्वविद्यालय रोजगारदाता निकाय हामी होइनौँ। लुम्बिनी वाणिज्य क्याम्पस रोजगारदाता होइन, यसले रोजगार चाहिँ दिने निकाय यो होइन, यसले रोजगारीमा लाग्नको लागि आवश्यक क्वालिटी मेन पावर उत्पादन गर्ने संस्था मात्रै हो। तर बाहिर निस्कँदाखेरि चाहिँ रोजगारी दिनको लागि हामीसँग के हुनु पर्यो भन्दा राज्य जिम्मेवार हुनु पर्यो। हामीसँग त्यस खालको एफएनसिसिआई अथवा हाम्रा उद्यमीहरू अथवा हाम्रो बिजनेस सेक्टर त्यो दिनको लागि तयार हुनु पर्यो र त्यो कुराको सुनिश्चित छ भन्ने हो भने हाम्रा विद्यार्थीहरू नेपालमा बस्छन् र पढ्छन्। हामीले जतिसुकै कुरा गरे पनि अहिले क्वेसन के आयो भने then after what, म पढ्न त पढ्ने, पढिसकेपछि मैले के पाउने भन्ने क्वेसन विद्यार्थीहरूको यो अहिले चाहिँ दिमागमा आएको क्वेसन हो। त्यसकारण यसको लागि के हुनुपर्छ भन्ने सन्दर्भमा मलाई सोध्नुभयो भने हामीले पढाएका पाठ्यक्रममा हामीले बारम्बार अहिले इन्डस्ट्री एकाडेमिया डायलग गरेका छौँ, हामीले करिकुलमहरू परिवर्तन गरिरहेका छौँ। हामीले पढाएका विद्यार्थीहरू आज हामीले बिएचएममा पढाएका विद्यार्थीहरू, बिबिएमा पढाएका विद्यार्थीहरू आज दुबई वा चाइना वा बाहिर गएर चाहिँ उनीहरू चाहिँ 1.5 लाख 2 लाखको जागिर उनीहरूलाई अफर भएको छ। 5 स्टार होटलमा नम्बर 1 आज चाहिँ मेरो विद्यार्थीहरू नम्बर 1 पोजिसनमा विद्यार्थीहरू छ। तर त्यही विद्यार्थी नेपालमा फर्केर आउँदा यहाँ आउँदा हाम्रो यहाँको स्टार होटलमा उनीहरूले जागिर पाउँदैन। हाम्रा स्टार होटलले जागिर दिनु पर्यो भने 10,000 वा 15,000 भन्दा बढीको अफर उहाँहरूले गरिदिनुहुन्न। एमबिए पढेको विद्यार्थीले 10-15 हजारको चाहिँ जागिर खानको लागि सोर्स फोर्स वा रिसोर्सका पछाडि कुद्नुपर्छ भने यो अवस्थाबाट कसरी पार लाउने त? के गरी विद्यार्थीहरूलाई हामीले चाहिँ रोजगारी दिने एउटा क्वेसन। अर्को हामीले उद्यमशीलताको विकास गर्ने भनेका छौँ। हाम्रा विद्यार्थीहरू उद्यमी बन्न लायक छन्, हामीले त्यस खालका कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। तर उद्यमी बन्नको लागि विद्यार्थीलाई सिड्स मनी कसले दिने? आज एउटा गरिबको छोराछोरीले दुःख गरेर कष्ट गरेर जेन तेन पढ्यो, तर पढेर उद्यमीमा जोडिनको लागि उसलाई 10 लाख 15 लाख 20 लाख 30 लाख जुन सिड्स मनी चाहिन्छ, त्यो सिड्स मनी दिएर उसलाई उद्यमी बनाउनको लागि राज्य, स्थानीय निकाय वा हामी कसको भूमिका यसमा महत्त्वपूर्ण रहने, यो विषयमा हामीले छलफल गरेनौँ भने एकले अर्कालाई दोषारोपण गरेर मात्रै यो समस्याको समाधान हुनेवाला छैन। त्यसकारण विद्यार्थी पढाइपछिको अवसरको सुनिश्चितता नभएको कारणले विद्यार्थी बाहिर जाँदैछ भन्ने कुरा हामीले क्लियरली बुझ्नुपर्ने मैले आवश्यकता देखेको छु। यसमा सबैको सहकार्य, राज्य, स्थानीय निकाय, हामी चाहिँ शिक्षा क्षेत्रमा लागेका साथीहरू, सबै नागरिक समाजका मान्छेहरू, समाज सबैको चाहिँ उत्तिकै सहयोग अथवा पारस्परिक रूपबाट हामी बसेर चाहिँ समस्याको समाधान गर्नुपर्छ भन्ने मलाई लाग्दछ। हामीले ओपनली भनेका छौँ, उद्यमी साथीहरू, एफएनसिसिआईका साथीहरू अथवा चाहिँ जो रोजगारदाता निकायका साथीहरू हुनुहुन्छ, आउनुहोस्, बसौँ, छलफल गरौँ। हाम्रो पाठ्यक्रममा तपाईँले के चाहिँ खोट देख्नुभएको छ, कहाँनिर हाम्रा पाठ्यक्रमलाई परिवर्तन गर्नुपर्ने आवश्यकता छ, के चाहिँ पाठ्यक्रम हामीले तयार गरिदिउँ भने तपाईँले विद्यार्थीलाई रोजगारीको सुनिश्चितता गर्न सक्नुहुन्छ, त्यो कुराको बारेमा हामी पनि ओपन छौँ, बसेर छलफल गरौँ। तर समस्या कहाँनिर छ भने उद्यमीहरूका पनि समस्या छन्, उहाँहरूका अहिले चाहिँ क्राइसिस छ, बिजनेस चलेको छैन। 5 स्टार होटल सञ्चालकहरूले हामीलाई भन्नुभयो हामी 15,000 भन्दा बढीको जागिर दिन सक्दैनौँ। अब जागिर दिन सक्दैनौँ भन्नुको अर्थ के हो भने उहाँहरूको बिजनेस चलेको छैन, अनि उहाँहरू त्यो रोजगारी दिन नसकेपछि विद्यार्थी के हुने भयो त? बाहिर जानको लागि विद्यार्थी बाध्य हुने भयो। उहाँहरूका पनि समस्या छन्। मुलुकमा आज 20 वर्ष 25 वर्ष भयो, हामीले 5,000 मान्छेलाई रोजगारी दिने एउटा उद्योगको स्थापना गर्न सकेका छैनौँ। यो कुरा पनि सिरियस कुरा छ। यत्रो लुम्बिनी वाणिज्य क्याम्पस, कमर्स पढाउने कलेजको लागि उद्योग चाहियो, कमर्स पढाउने कलेजको लागि हस्पिटालिटी इन्डस्ट्री चाहियो। त्यो इन्डस्ट्रीको विकास गरियो भने अटोमेटिकल्ली के हुन्छ, मेन पावर यहाँ खपत हुन्छ र उसले रोजगारी पाउँछ। त्यसकारण हामी यो इस्युमा बसेर छलफल गर्न सक्यौँ भने मात्र विद्यार्थीलाई हामीले नेपालमै यो गन्तव्य बनाउन सक्छौँ भन्ने मलाई लाग्दछ।
म प्राध्यापक डाक्टर ध्रुव कुमार गौतमलाई सोध्न चाहन्छु। नेपालमा त्रिभुवन विश्वविद्यालय सहित 17वटा विश्वविद्यालयहरू रहेछन्। त्यसमाथि फेरि अरू विदेशी विश्वविद्यालयहरू पनि नेपालमा खुल्दै गएको, तिनीहरूले कार्यक्रमहरू सञ्चालन गर्दै गएको अवस्था छ र त्यहाँ पनि विद्यार्थीको सङ्ख्या हामीतिर भन्दा पनि बढी, भनेको सरकारी या त्रिभुवन विश्वविद्यालय भन्दा पनि बढी त्यतातिर आकर्षित भएको देखिन्छ। त्यसलाई रोक्नका लागि हाम्रा योजनाहरू के छन्, कार्यक्रमहरू के छन्?
Thank you very much. अघि पनि सरले भनिसक्नु भएको छ, वास्तवमा विद्यार्थीहरूको सन्दर्भमा सरले थपेकै कुरामा अझ एउटा थप्नुपर्ने मलाई लाग्छ। हाम्रो सामाजिक परिवेश पनि हो, सामाजिक मनोकाङ्क्षाहरू मेरो बारम्बार आइरहन्छ सोसल मिडिया लगायत अन्य विभिन्नमा, फलानु छोरा अमेरिका छ, फलानु छोरा युरोप छ, केही काम नलायक यो बिरामी बाउलाई कुरेर बसेको छ, बाउआमालाई सेवा गर्ने छोरो काम नलायक भएको छ, कहीँ केही गर्न सकेन, तर अमेरिका र युरोपमा छोरो छ भन्दा गर्व गरेर सबैलाई सुनाउँदै टोल टोल बस्दै चिया खाँदै मेरो छोरो अमेरिकाबाट आयो, मेरो छोरो यस्ता छ। वास्तवमा अमेरिकाको र युरोपको जनजीवन कति बुझ्नु भएको छ? महिनौ दिन घोटिएर मेसिन झैँ लागेर एक दिन ऊ सी बिचमा गएर हाफ प्यान्ट लगाएर उसले हालेको फोटो देखाउँदै मेरो छोरो त अमेरिकामा समुद्रमा रमाएको छ। यो हाम्रो मानसिकता, यो हामी नेपाली हामीले सुधारेनौँ भने स्वाभाविक रूपमा यो मानसिकताले पनि हाम्रो समाज गाँजिएको छ।
भन्ने अघि सरकै कुरामा म इनपुट थप्न खोजेँ। दोस्रो कुरा के हो भने अघि सरले भन्नुभयो हाम्रो स्टुडेन्ट्सहरू घट्दै गएको छ भन्ने एउटा भाष्य खडा गर्न खोजिएको छ। डाटामा गयौँ भने यथार्थ त्यस्तो होइन। डाटामा गयौँ भने हामीसँग 4,02,000 विद्यार्थी, त्योभन्दा अघि त्यसपछि 4,22,000 विद्यार्थी, त्यसपछि 5,37,000 विद्यार्थी त्रिभुवन विश्वविद्यालयमा पढिरहेको अवस्था हो। तर कहाँनिर यस्तो आएको छ, भाष्य किन यस्तो आएको छ, यसका पछाडि अलिकता लिङ्केज थ्योरिटिकली हेरौँ। म थ्योरीमा लिङ्क गरेर हेरौँ भने हाम्रो अन्यथा आरोप होइन, हाम्रो राजनैतिक पार्टीहरूले वा हाम्रा समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले, समाजमा शिक्षाका योगदान दिनुभएका आदरणीय व्यक्तित्वहरूले हिजो के गर्नुभयो भने साक्षरता भन्नु र उच्च शिक्षाका क्याम्पसहरू खोल्नु समान चिज हो जस्तो ठान्नुभयो। साक्षरता फरक कुरा हो, एउटा स्कुल पढाउने, साक्षर बनाउने, उसलाई एउटा लेभलमा पढाउने एउटा कुरा हो। तर त्यो साक्षरता सँगसँगै के ठान्नुभयो भने गाउँमा एउटा क्याम्पस खुल्यो भने राम्रो भयो, राजनीतिक आस्थाको कारणले अथवा समाजमा लब्ध प्रतिष्ठित हुनलाई, समाजले चाहिँ उहाँलाई ग्रहण गर्नलाई यस्तो खालको विकास देशभरि भयो। जुन देशभरि हुनुको कारणले गर्दा हामीलाई 1060 भन्दा बढी क्याम्पसहरू रहे। केही पब्लिक क्याम्पस, केही प्राइभेट क्याम्पस, थोरै मात्र आङ्गिक क्याम्पस हुन्। हामीसँग 62वटा मात्र आङ्गिक क्याम्पस हो, जहाँ कि हामी हजारवटा भन्दा बढी क्याम्पसहरूलाई एफिलिएसन दिएका छौँ। यस्तो अवस्थामा क्याम्पस खुलेर गइसकेपछि के भयो भने क्याम्पस त उच्च शिक्षा लिने ठाउँ त एउटा केन्द्रीकृत ठाउँहरू हुनुपर्थ्यो। एउटा केन्द्रीकृत ठाउँ हुन्थ्यो जहाँ 8-10 हजार विद्यार्थी कम्तीमा हुने एउटा क्याम्पस हुनुपर्छ उच्च शिक्षा, अनि मात्र त्यो सस्टेन हुन्छ र त्यसले राम्रो गर्छ। अहिले पनि कतिपय व्यक्तित्वहरू हुनुहुन्छ, अति आदरणीय व्यक्तित्वहरू क्याम्पसमा युनिभर्सिटी आउनुहुन्छ, मेरो गाउँमा एउटा क्याम्पस छैन, लौ न एफिलिएसन दिनु पर्यो, क्या गाउँमा क्याम्पस खोल्नु पर्यो। गाउँमा क्याम्पस खोल्ने भने कति सस्टेन हुन्छ, कति वर्षसम्म यो सर्भाइभ हुन सक्छ, यसका फिडरहरू को को हुन्, कति स्टुडेन्टको फ्लो हुन्छ, त्यो ठाउँका मान्छेले कति बच्चा जन्माइरहेका छन्, कति तिनी मान्छेहरू माइग्रेट भएर गाउँ छोडेर हिँडेका छन्, 20 वर्ष 30 वर्षसम्म त्यहाँ आउने विद्यार्थी कहाँबाट आउने हो, कुनै लेखाजोखा गर्नुभएको छ भनेर सोध्यो भने खङ्ग्रिङ्ग हुनुहुन्छ, ओहो अब अर्को वर्ष त चुनाव आइहाल्छ, ल न एउटा क्याम्पस एफिलिएसन दिन पर्यो, त्यसपछि आएर क्याम्पस स्थापना गरेको भन्ने हुन्छ। यो खालको क्याम्पस स्थापनाले हजारवटा क्याम्पस खुले, हजारभन्दा बढी क्याम्पस खुले। यथार्थता यही हो। यसमा रङ रोगन मैले डाइरेक्ट बोलेँ होला, अन्यथा माफ गर्नुहोला। यसै भइसकेपछि के भयो, अहिले ती गाउँका ती क्याम्पसहरू, कति क्याम्पसहरू अब सर्भाइभ हुने अवस्था हुँदैन, किनभने हामी जन्म नियन्त्रित गर्न थाल्यौँ, बसाई सराई गर्न थाल्यौँ, सर्टेन सहरमा केन्द्रीकृत हुन थाल्यौँ। अब हाम्रा छोराछोरीहरू विदेश गए, पढेर आए, विदेश जाने फ्लो बढ्यो। त्यति मात्र होइन, एउटा एज भएकाहरू खाडी मुलुक गए, पैसा पठाइदिए, अनि बुहारीहरू अथवा छोरोहरूले सहरमा गएर डेरा गरेर छोराछोरी पढाउन थाल्यो, गाउँको क्याम्पस त सुक्न थाल्यो। अब भाष्य के खडा भयो भने ल विद्यार्थी छैन भन्ने भाष्य भयो। होइन भने हाम्रो विद्यार्थी कोभिडका बेला केही घट्यो, अन्यथा एउटा कन्स्टेन्ट लेभलमा हो है, तर पनि विद्यार्थी बढी बाहिर गएको छ, स्वाभाविक रूपमा हो। यसलाई हामीले अहिले उपभोक्ता समाज र समाजको चाहिँ हाम्रो अवधारणा र हाम्रो देशको राजनैतिक सिस्टम अनुसार कुनै बच्चालाई हामी बाहिर नजा भनेर रोक्न सक्दैनौँ। जसरी ह्युमन राइट्सको कुरा आउँछ त्यसरी नै बच्चाको पनि पढ्ने राइट्सको कुरा हो। ऊ कुन देशमा गएर कहाँ गएर पढ्छ यो उसको राइट्सको कुरा हो। ऊ फर्क्यो कि फर्केन, ज्ञान लिएर आयो कि आएन, त्यहाँको सिप लिएर आयो कि आएन, समाज विकास गर्नलाई ऊ फर्कनुपर्छ। अब हाम्रो अभियान त त्यो पो हुनुपर्ने हो, जुन कारणले गर्दा त्यहाँको ज्ञान फर्केर आएर पनि यहाँको विकास गर्नुपर्ने भन्ने कुरा। त्योले जाने मान्छेलाई रोक्न त सकिँदैन। तर तपाईँको एकदमै इन्ट्रेस्टिङ अर्को प्रश्न छ, जो भनेको के हो भने केही उच्च विदेशी विश्वविद्यालयहरूका कार्यक्रमहरू पनि यहाँ छन्। हामी क्लियर हुनुपर्छ कि विदेशी विश्वविद्यालय आएका छैनन्, फेरि पनि विदेशी विश्वविद्यालय नेपाल आएका छैनन्। यो भने के होला, यत्रा यिनी क्याम्पस यो के बोलेको भन्नु होला, म क्लियर गर्छु हजुरहरूलाई। वास्तवमा भन्ने हो भने दुबईमा गएर हेर्नुहोस्, दुबईमा अहिले 22वटा विदेशी विश्वविद्यालयहरू छन्। स्वयं विश्वविद्यालयले लगानी गरेर आफ्नो इन्फ्रास्ट्रक्चर बनाएर 70% जति आफ्नो फ्याकल्टी आएर अनि दुबईमा बसेर पढाउँछ। यस वर्ष मात्रै 4वटा इन्डियाका विश्वविद्यालयहरू दुबई गइरहेका छन्, मलाई नाम थाहा भएछ। त्यसै गरी यस वर्ष गएको 2020 को इन्डियाको एक्ट अनुसार इन्डियाले उच्च शिक्षाको एक्टमा के भन्यो भने त्यसै गरी विदेशी विश्वविद्यालयहरू इन्डियामा पनि आउन पाउँछ भन्ने नियम पास गरिसकेपछि चारवटाले एलओआई लिएको छ, अस्ट्रेलियाको दुईवटा र अमेरिकाको एउटा, बेलायतको एउटा, अब इन्डियामा विश्वविद्यालय आउँछ, त्यसलाई विश्वविद्यालय भनिन्छ। त्यसै गरी चाइनामा हेर्नुभयो भने नेदरल्यान्डमा भएको विश्वविद्यालय र चाइनामा भएको विश्वविद्यालय एकछिन छुट्याउन गाह्रो हुने गरी चाइनामा विश्वविद्यालय छन्। जस्तो युनिभर्सिटी अफ त्यो इरास्मस भनेर हेऱ्यो भने त्यही युनिभर्सिटी अफ इरास्मस बेजिङमा छ। हामी युनिभर्सिटी अफ इरास्मस उहाँ चाहिँ नेदरल्यान्डमा जुन देखेको कहिलेकाहीँ झुक्किने जस्तो बेजिङमा त्यही विश्वविद्यालय छ। तर हामी कहाँ यति कुरा पनि हाम्रो संयन्त्र, राज्य संयन्त्रले बुझेन, के गरिदियो? विश्वविद्यालय खोल्नु पर्दैन, फ्याकल्टी आउनु पर्दैन, उसको लगानी आउनु पर्दैन, उसले आफ्नो इन्फ्रास्ट्रक्चर बनाउनु पर्दैन, हाम्रै नेपालीले बनाएको बिल्डिङको एउटा सटरमा बोर्ड राख, फलानु विश्वविद्यालयको बोर्ड राख र सर्टिफिकेट they. यसरी विश्वविद्यालयहरू आए। यिनी विश्वविद्यालय आएका होइनन्, यी त के हुन् भने त्यहाँको करिकुलम यहाँको ट्युसन सेन्टरमा पढाएर यहीँबाट सर्टिफिकेट दिने संस्थाहरू यहाँ आए। जुन कुरा कहाँबाट आउँथ्यो भन्दा यो शिक्षा मन्त्रालयबाट आउँथ्यो। यसमा विश्वविद्यालयको कुनै हात हुँदैन, युनिभर्सिटी ग्रान्ट्स कमिसनको पनि कुनै हात हुँदैन। जब शिक्षा मन्त्रालयले त्यसरी भटाभट नेपाल सरकारको एउटा मन्त्रालयले दिन थाल्यो, त्यसपछि केही यस्ता संस्थाहरू नेपालमा चलेका छन् जो विदेशी विश्वविद्यालयको सम्बन्धन भन्ने खालको एउटा चाहिँ पत्र लिएका छन् र यहाँ हाम्रै नेपालीले पढाइदिएको छ, हाम्रै युनिभर्सिटीबाट गएर पढाइदिएको छ, त्यसै जाँच लिएको छ र सर्टिफिकेट दिएको छ। तर त्यहाँको करिकुलम के हो, त्यहाँको इक्जामिनेसन सिस्टम के हो, त्यहाँको फ्याकल्टीको हो, कुन विदेशी ज्ञान यहाँ ट्रान्सफर भयो भन्ने कुरा केही पनि छैन। हुनुपर्थ्यो त के भने यदि हामीले welcome गरियो भने विश्वका टप युनिभर्सिटीहरू आऊ नेपालमा, ल्याऊ बुटोलमा कहाँनिर ल्याउँछौ, यहाँ जग्गा ल्याऊ, सयौँ हेक्टर जग्गा ल्याऊ, एउटा युनिभर्सिटी बनाइदेऊ, तिमीहरूको ज्ञान ल्याऊ, कम्तीमा 70-80% फ्याकल्टी लिएर आऊ, ठिकै छ, welcome गरौँ, किनभने यो स्वाभाविक रूपमा लगानीको आकर्षण पनि हो। तर यस्तो हामी कहाँ भएको छैन। या अहिले हामी कहाँ केवल विश्वविद्यालयका बोर्डहरू टाँसिएर जाँच चलेका छन्।
हामी त्यो त्रिभुवन विश्वविद्यालयको कार्यक्रम विद्यार्थीहरूलाई धेरैजसो कलेजमै इङ्गेज गराउने कार्यक्रमहरू छन्। उनीहरूले चाहिँ 2 घन्टा 3 घन्टा मात्रै गर्छन् र उनीहरूलाई अरू रोजगारीका अवसरका लागि पनि समय दिन्छन्। यो कार्यक्रम पनि हाम्रो लागि समस्या होइन भनेर भन्न सकिने आधार।
अघि हामीले भन्यौँ अर्न एन्ड लर्न प्रोग्रामहरू केही फ्लेक्सिबिलिटीहरू गर्नुपर्ने अवस्था, सान्दर्भिक कुराहरू उठेका छन्। यद्यपि अहिलेका हाम्रा प्रोग्राम पनि मर्निङमा चलाएर डेमा काम गर्न नमिल्ने, डेमा गरेर नाइटमा काम गर्न नमिल्ने भन्ने केही छैन। यद्यपि आवर बढी भयो कि एकै दिनमा धेरै वर्कलोड भयो कि त्यो अप्सन पाएन कि भन्ने कुरा, त्योभन्दा ठुलो कुरा त के हो भने अघि सरले भने जस्तो इकोनोमीसँग जोडिनु पर्यो। यदि हामी रातभरि काम, हामी विदेश गएका बच्चाहरूलाई एकछिन सोध्नुहोस् त, रातको 12 बजे उसको रातको 12 बजे पनि उस सर्भिसमा गइरहेको छ, हामी कहाँ कहाँ पठाउने हो? 24 आवर्सको 3 सिफ्टमा चल्ने हाम्रा इकोनोमीहरू कुन कुन हुन्? हामीसँग रेलवे प्लेटफर्महरू छैन जहाँ काम गर्थे कि, अथवा भनौँ हामीसँग 24 घन्टा काम गर्ने निकायहरू भयो भने हामीले बिहानको दिउँसोमा पढ्थ्यो होला, दिउँसोको बेलुकामा जागिर खान्थ्यो होला, बेलुका चाहिँ जागिर पढ्नेले फेरि बिहानमा काम गर्थ्यो होला, सिफ्ट अनुसार काम गर्ने अवस्था हुन्थ्यो होला। बाहिर किन यो सम्भव छ भने उनीहरूको इकोनोमी त्यही किसिमले छ। त्यसै कारणले त एक्सेप्सनल टेक्निकल विषय बाहेक अरू विषयमा त्यो इकोनोमी त्यो लेभलको नभएको ठाउँमा हाम्रा बच्चा पढ्न गएको छैन नि। किन हाम्रा बच्चाहरू एक्सेप्ट मेडिकल जस्ता कुरा बाहेक बङ्गलादेश गएको छैन त? किन त्यस्तै गरी हाम्रा कैयौँ बच्चाहरू चाहिँ थाइल्यान्डतिर गएको छैन त? किन फ्लो चाहिँ अमेरिकामा जान्छ, किन फ्लो अस्ट्रेलियामा जान्छ, किन फ्लो क्यानाडामा जान्छ? स्वाभाविक रूपमा त्यहाँको इकोनोमीको भोल्युम हेर्नुभयो भने त्यहाँको इकोनोमीको भोल्युम हामीभन्दा 500-700 गुणा बढीको इकोनोमी हो। त्यो भनेको के हो? हाम्रो मार्केटभन्दा 500-700 गुणाको मार्केट छ त्यहाँ। त्यसै कारणले गर्दा उसले अपर्च्युनिटी केही हदसम्म पाउँछ। यो जोडिन्छ फेरि इकोनोमीमा। अघि सरले भने जस्तै हाम्रो इकोनोमी जब जब डेभलप हुँदै जान्छ तब तब त्यो उसले अर्न एन्ड लर्नको अपर्च्युनिटीहरू पनि पाउँदै जान्छ। यद्यपि युनिभर्सिटीमा एकदम क्लियर छ कि उसले जब अपर्च्युनिटी पाउँछ तर उसको वर्क सेड्युल नमिलेर, वर्क उसको आवर नमिलेर उसको जब लुज हुँदैछ भन्ने कुरा हुने हो भने फ्लेक्सिबिलिटी गर्न सकिन्छ भन्ने कुरामा युनिभर्सिटी एकदम क्लियर छ।
म प्राध्यापक डाक्टर ताराप्रसाद उपाध्यायलाई सोध्न चाहन्छु, त्रिभुवन विश्वविद्यालयले सामुदायिक क्याम्पसहरूका लागि के गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँहरूलाई?
धन्यवाद दिनेशजी। प्रश्न अति जटिल छ।
निर्देशकज्यू पनि यही हुनुहुन्छ विश्वविद्यालयका, अब हाम्रो व्यवस्थापन संकायका डिन, एकाडेमिक लिडर पनि यही हुनुहुन्छ। विश्वविद्यालयले के गरेको छैनबाट म सुरु गर्छु। किन भन्दाखेरि लुम्बिनी वाणिज्य क्याम्पस 2037 सालबाट बीजारोपण गरी 38 सालमा सम्बन्धन दिनु विश्वविद्यालयले राम्रो काम गरे होइन र? यो क्षेत्रको के आवश्यकता छ भन्ने त्यतिखेरका नेतृत्वहरूले महसुस गर्नुभयो र हामीलाई सम्मान गर्नुभयो विश्वविद्यालयले। म त्यहाँबाट सुरु गरेँ। बिस्तारै समय परिवर्तन हुँदै गयो। हामीले माग गऱ्यौँ, विश्वविद्यालयले ऐन लिएर आयो, हामी स्वायत्ततामा जान्छौँ, हामीलाई कार्यक्रम दिनुहोस् भन्दा परीक्षा सिस्टमको मूल्याङ्कन हेर्नको लागि, मूल्याङ्कन गरी रिपोर्ट लेख्नको लागि निर्देशकज्यू स्वयं आउनुभएको थियो। उहाँले क्रिटिकली हाम्रो मूल्याङ्कन पद्धतिलाई लेख्नुभयो, सुधार गर्ने मौका दिनुभयो, हामीलाई एकपछि अर्को 5वटा स्वायत्त कार्यक्रम दिनुभयो। यो विश्वविद्यालयले कम पत्याएको हो र यो समुदायलाई? तर विश्वविद्यालय पनि एउटा परिपाटीमा चल्ने अटोनोमस बडी हो। विश्वविद्यालय स्वयं एउटा स्वायत्त संस्था हो। पार्लियामेन्टबाट एक्ट पारित हुन्छ, अघि निर्देशकज्यूले भनिसक्नु भएको छ, डिन सरले पनि धेरै कुरा गरिसक्नु भएको छ। उहाँहरूले पनि एउटा फ्रेमवर्कभित्र बसेर काम गर्नुपर्छ। यो होइन कि हामीले माग्यौँ उहाँहरूले दिनुभयो। त्यसले गर्दाखेरि सम्पूर्ण सामुदायिक क्याम्पसहरूले माग गरेका कार्यक्रमहरू दिनको लागि कतिपय फ्रेमवर्क, I mean criteria, निर्दिष्ट कसीहरू त बनाउन जरुरी छ नि। त्यो बनाउनु भएको छ र त्यो कसीभित्र मेरो क्याम्पस आउन सक्दैन भने विश्वविद्यालयको के दोष? हामी पनि त त्यो लेभलको ल्याकत राख्ने हुनु पर्यो नि त। क्याम्पस भइसकेपछि क्याम्पसमा विद्यार्थी ल्याएर अनि भर्ना गरेर पढाएर मात्रै त हुँदैन। एटलिस्ट कमसे कम खानेपानीको सुविधा भनेर लेख्न जरुरी छैन अबको जमानामा। अब मेरो क्याम्पसको रिजल्ट यति भयो भनेर त्यस्तो खालको प्रचार प्रसार गर्ने जमाना गए, अब त्यो दिवा सपना हो। अब मेरो क्याम्पसले उत्पादन गरेको विद्यार्थीहरू यति रोजगार भए, यति उद्यमी भए, यति नेपालमै राख्न सफल भयौँ भन्ने खालका तथ्याङ्कहरू हामीले दिन सक्यौँ भने बल्ल न शिक्षाको विकास हुन्छ। त्यसको लागि हामी सिङ्गल त होइन, अघि भनिसक्नु भएको छ डिन सरले। त्यसले गर्दा विश्वविद्यालयबाट मेरा आशा पनि छन्। अब वर्तमान अवस्थामा यो संस्थालाई हाँक्ने जुन जिम्मेवारी दिनुभएको छ यो समाजले, मेरा थुप्रै आकाङ्क्षाहरू छन्। अहिलेको शिक्षा नीतिमा लेखिएका लेबर मार्केट ड्रिभन कोर्सेसहरू, विश्वविद्यालय अनुदान आयोगले तोकेका बजारको माग अनुसारका शैक्षिक कार्यक्रमहरू, बजारलाई चाहिएका त्यस्ता खालका शैक्षिक कार्यक्रमहरू जुन क्लाइमेट चेन्जसँग पनि रिलेटेड होस्। अब लुम्बिनी वाणिज्य क्याम्पसको आशा त के छ भन्दाखेरि हाम्रो जुन ठाउँमा हामी छौँ यो पहाड एरिया जो म मान्दछु, यहाँबाट पहाड एरिया सुरु हुन्छ। अब यस्तो खालको माउन्टेनियर्स स्पोर्ट्स त्यस्तो खालको पढाइ हुने संस्थै छैन। भनेको उच्च पहाडहरूमा खेल्ने जति पनि तपाईँको चाहिँ यो खेलकुदहरू हुन्छ त्यस्ताको विकासको लागि हामीले त कहीँ पनि पढाएका छैनौँ। मेरो नजरमा मैले नजानेको हुन सक्छु, म गलत बोलेको भने करेक्सन गरिदिनु होला। त्यस्तो खालको पठन पाठन हुने क्याम्पस कोही छ भने भनिदिनु होला, यहाँबाट पनि भन्न सक्नुहुन्छ। भनेपछि यस्तो खालको करिकुलम किन नल्याउने हामीले? सुरुको अवस्थामा हामीले त्यस्तो जनशक्ति यहाँ नपाउन सक्छौँ, हायर गरौँ। तर विश्वविद्यालयले यस्तो खालको कार्यक्रम लिएर गएको खण्डमा त्यसलाई सहर्ष स्वीकारी दिनुहुनेछ भन्ने मेरो अनुरोध पनि छ। त्यसै गरी सामुदायिक विश्वविद्यालयहरू पनि अब झोलामा चलाएर हुँदैन, हामी पनि सुध्रिनुपर्छ। अरूलाई मात्रै ब्लेम गर्ने होइन, एउटा औँला उता उठाउँदाखेरि चारवटा मतिर उठिरहेका हुन्छन्। हामी सच्चिन जरुरी छ र सँगसँगै विद्यार्थी भाइ बहिनीहरूले पनि सोच्न जरुरी छ, विद्यार्थी सङ्गठनले पनि जरुरी छ। राजनीति मात्रै गरेर हुँदैन, संस्था र विद्यार्थीको विकासको लागि जसरी खट्नु भएको छ अझै बढी खट्न जरुरी छ। र विश्वविद्यालयले हामीले भनेका कुराहरू अब हामी लाँदैछौँ यस्ता कार्यक्रमहरू। पक्कै पनि यो मञ्चबाटै म आह्वान गर्न चाहन्छु निर्देशकज्यूलाई, डिन सरलाई, यस्ता कार्यक्रम आएको खण्डमा हामीलाई दिशानिर्देश गरिदिनुहुन्छ भन्ने आशा पनि गर्दैछु। र हामी जस्तै सामुदायिक क्याम्पसहरूलाई पनि अनुरोध गर्छु, परिवर्तन गर्न जरुरी छ। यथास्थितिमा बसेर परिवर्तन हुन सक्दैन। परिवर्तन र चुनौतीसँगै अवसर आउँछन्, अवसरमा अगाडि बढ्न सकिएन भने मर्ज गर्नुपर्छ, सटडाउन गर्नुपर्छ। ब्याङ्कहरू मर्ज भइरहेछन्, क्याम्पसहरू पनि मर्ज हुन्छन्।
यहाँले भन्नुभएको छ स्वायत्त कार्यक्रमहरूकै सन्दर्भमा हामी अलि बढी फोकस पनि गरिरहेका छौँ। लुम्बिनी वाणिज्य क्याम्पसले थप स्वायत्त कार्यक्रम ल्याउनका लागि के के गरिरहेको छ र कस्ता कार्यक्रमहरू?
धन्यवाद दिनेशजी। मैले त लगभग 4वटा कार्यक्रमको बारेमा सोचिरहेको छु, अहिले फ्लोर गर्न म सक्दिनँ। कतिपय हाम्रा स्ट्राटेजिक मुभ पनि हुन्छन्। एउटा त मैले सार्वजनिक गरिसकेँ, यो पहाडमा खेल्ने स्पोर्ट्सहरूको व्यवस्थापन सम्बन्धी ब्याचलर लेभलको कोर्स डिजाइन गर्ने प्रक्रियामा हामी छौँ। नयाँपन दिनुपर्छ। उही नेपालमा विश्वविद्यालय खोल्छन्, त्रिभुवन विश्वविद्यालयले बिबिए चलाएको छ, सबैले त्यही बिबिए चलाउँछन्। त्यस्तो खालको प्रोग्राममा अब हामी जाँदैनौँ। त्यसले गर्दाखेरि बाँकी 3टा प्रोग्राम मैले आज सार्वजनिक गर्न सकिनँ, किनभने त्यसको रणनैतिक योजना तयार नभएको हुनाले हामी त्यसलाई अहिले नै अब यो मञ्चबाट मैले चाहिँ घोषणा गर्न सक्दिनँ। सँगसँगै लुम्बिनी वाणिज्य क्याम्पसले आगामी दिनहरूमा यी 5वटा स्वायत्त कार्यक्रम मात्रै होइन, अब हामीलाई चाहिने विशेष प्रकारका कार्यक्रमहरू हामी तर्जुमा गर्दैछौँ। त्यो कार्यक्रममा विश्वविद्यालयलाई मैले यहीँबाट अनुरोध गर्न चाहन्छु, अब 4 वर्ष पढाइ होइन के, अति भयो। अब 2 वर्ष वाणिज्य क्याम्पसमा पढ्नुहुन्छ, 1 वर्ष फिल्डमा काम गर्नुहुन्छ, फिल्डमा काम गरेको नम्बर दिनुपर्छ, विद्यार्थीलाई ग्रेजुएट गराउनुपर्छ। यो परिपाटीमा जान जरुरी छ। मैले अहिले यति नै राखेँ।
म यही कुरा दिल्लीराज शर्मा सरलाई म सोध्न चाहन्छु, सम्भव छ नि होइन? हामी त्यो गर्न सक्छौँ नि?
एकदम एकछिन। वास्तवमा तारा सरले सल्लाह त भएको होइन, मेरो मनकै कुरा उहाँले भन्नुभयो। हामीले भेरी सिरियसली अहिले पछिल्ला दिनमा हामीले यो बहस चलाएका छौँ। हिजो हामीले 4 वर्षे करिकुलम बनायौँ। 4 वर्षे करिकुलमको उपादेयता के भन्ने पनि प्रश्न उठेको छ। आवश्यक हो कि होइन, यसले कतै विद्यार्थीहरूको एउटा एक खालको चाहिँ समय, उमेर, अर्कोतर्फ चाहिँ अभिभावकहरूको लागि चाहिँ बोझ भयो कि भन्ने पनि क्वेसन उठेको छ। युरोप लगायत धेरै मुलुकहरूमा ब्याचलर्स प्रोग्रामहरू, 3 वर्षे प्रोग्रामहरू राम्रो प्रभावकारी प्रोग्राम चलेका पनि छन्। यो 3 वा 4 वर्षभन्दा पनि समस्या कहाँनिर रह्यो भने मैले अघि पनि तपाईँलाई भने, एउटा त अर्निङ र लर्निङको कुरा पनि रह्यो, अर्को विद्यार्थीहरूको अनुभवसँग पनि यो जोडिएर आएको छ। अहिले हामीले बाहिरका धेरै प्रोग्रामहरू हामीले हेरेका छौँ, 2+2 का प्रोग्राम पनि छन्, 3+1 का प्रोग्राम पनि छन्। त्यही भएर मैले अघि पनि ओपन बहसको जरुरी छ राज्य स्तरबाट पनि किन भनेको भने हामी कहाँ योजना आयोगबाट हामीले योजना बनाउन थालेका धेरै भए, हामीले 15औं 16औं योजनामा पुग्यौँ। योजनाको पहिलो उद्देश्य त्यति बेला पनि गरिबी निवारण, अहिले पनि गरिबी निवारण, यो गरिबी कहिले नसकिने भयो? हेर्नुहोस् है, गरिब निवारण हो कि गरिबी निवारण हो भन्ने क्वेसन उठ्यो। अहिलेसम्म पनि हाम्रो ह्युमन रिसोर्स प्रोजेक्सन प्लान छैन। हामीलाई कति मान्छे चाहिने हो, हामीलाई कतिजना एमबिए पढेको मान्छे चाहिने हो, मुलुकको लागि अब आगामी 15 वर्षको लागि कति डाक्टर चाहिने, कति इन्जिनियर चाहिने, किनकि भोलि मुलुकलाई यहाँ लैजाने भन्ने चाहिँ कुनै प्लान छ भने त त्यो प्लान अनुसारको मेन पावर प्रोजेक्सन हुनु पर्यो नि। त्यो मेन पावर प्रोजेक्सन नभएको कारणले अहिलेसम्म हाम्रा पठन पाठनहरू के भयो भने हुइमको आधारमा एकपटक चाहिँ एजुकेसन्सको मार्केट थियो, पछि ह्युमेनिटिजको मार्केट भयो, अहिले म्यानेजमेन्टको विद्यार्थीको सङ्ख्या बढी, अनि भोलि कहाँ गएर एक्सिडेन्ट हुने हो भन्ने डर भयो। हामीले त्यस कारण के भन्यौँ भने अब हाम्रा पाठ्यक्रमहरूलाई परिवर्तन गर्नु जरुरी छ। पाठ्यक्रमलाई समय सान्दर्भिक बनाउनु पर्यो, उद्यमशीलतासँग जोड्नु पर्यो, रोजगारीसँग जोड्नु पर्यो, अर्निङसँग जोड्नु पर्यो। र विद्यार्थीहरूलाई हामीले के भन्यौँ भने यसले अन्टरप्रेनरसिप मात्रै होइन, हामीले म्यानेजमेन्ट एजुकेसनमा सोसियल अन्टरप्रेनरसिप भनेका छौँ। सोसियल अन्टरप्रेनरसिपको अर्थ के हो भने अब हामीले प्रत्येक क्याम्पसमा इन्क्युबेसन सेन्टरहरू खडा गर्नुहोस् भनेका छौँ। त्यहाँबाट विद्यार्थीहरूलाई उद्यमशीलता सम्बन्धी तालिम पनि दिने, अनि त्यो तालिम दिएका विद्यार्थीहरूलाई उद्यमशीलतामा जोड्ने। जोड्नको लागि फेरि पनि प्रश्न कहाँनिर आयो भने उद्योग व्यवसायसँग यो कुरा जोडिएर आएको छ। मैले 3+1 प्रोग्राम म यसै वर्षदेखि लागू गर्न तयार छु, तर समस्या कहाँनिर रह्यो भने हाम्रा उद्योगी साथीहरू, व्यापारी साथीहरू, घरानिया साथीहरू, हामीलेबाट उत्पादन भएका विद्यार्थीहरूलाई 1 वर्षको लागि अलिकति मिनिमम ह्यान्ड टु माउथ, मैले यो कुरा नलुकाइकन मैले कुरा गरेँ, एक वर्षको लागि प्रत्येक वर्ष म मेरो संस्थामा तेरो क्याम्पसबाट, लुम्बिनी वाणिज्य क्याम्पसबाट निस्केका 10 जना वा 15 जना विद्यार्थीहरूलाई म इन्टर्नसिपमा चाहिँ राख्न तयार छु भन्ने लेभलको उद्योग वाणिज्य वा त्यो लेभलबाट एसुरेन्स नआउँदासम्म हामीले बनाएको करिकुलमको कुनै अर्थ छैन। तपाईँ 3 वर्षकै करिकुलम बनाए पनि विद्यार्थीलाई जति बेलासम्म अब प्र्याक्टिकल एक्सपोजर दिन सकिन्न त्यो बेलासम्म त अर्थ रहेन। र प्र्याक्टिकल एक्सपोजर दिनको लागि के हुनु पर्यो भने त्यो उद्योग क्षेत्रका समस्या के छन्, उहाँहरूका प्रब्लम के हुन्, त्यो पनि राज्यले सुन्नु पर्यो, उहाँहरूका पनि समस्या एड्रेस गर्नु पर्यो। र त्यो क्षेत्रलाई पनि हामीसँग अब हामी के भनेका छौँ भने कम्युनिटी एट्याचमेन्ट र इन्डस्ट्री एट्याचमेन्ट नगरिकन विश्वविद्यालय चल्न सक्दैन, क्याम्पस कलेजहरू चल्न सक्दैनन्। लुम्बिनी वाणिज्य क्याम्पस अब कम्युनिटीले चलाउने हो, इन्डस्ट्रीले चलाउने हो। यहाँको चलाउनको लागि के हुनु पर्यो त भने उहाँहरूलाई चाहिने खालको रोजगारी उत्पादन गर्न यो वाणिज्य क्याम्पसलाई भन्नु पर्यो, हामीलाई यो मान्छे चाहियो, यस्तो मान्छे चाहियो, यो यो पढेको मान्छे चाहियो। तर तिमीले उत्पादन गरेको मेन पावरलाई 1 वर्ष वा 6 महिना हामीले राम्रोसँग इन्टर्नसिप पनि दिन्छौँ, हामीले अलिकति चाहिँ उसलाई चाहिँ हामीले पेड इन्टर्न पनि गर्छौँ र भोलि आवश्यकता अनुसार हामी प्लेसमेन्ट पनि गर्छौँ, हामी भोलि जागिर पनि दिन्छौँ भन्ने कुराको सुनिश्चितता गर्ने गरी हामी सबै बसेर चाहिँ एकाकार भएनौँ भने अगाडि जान सकिँदैन। त्यसकारण कुरा के हो भने यो करिकुलम कति वर्ष भन्ने चाहिँ मेजर कुरा होइन। करिकुलम 3 वर्ष पनि गर्न सकिन्छ, तर करिकुलमलाई उद्योगसँग जोड्नको लागि हामी बिचमा सहकार्य अहिलेको आवश्यकता हो।
मैले एउटा प्रश्न यहाँलाई अगाडि नै राख्न चाहन्थेँ, तर हामी विषय अगाडि बढ्दै जाँदाखेरि त्यो छुटेको छ। समुदायमा अहिले पनि यो स्वायत्त कार्यक्रमहरू त्रिविका होइनन् र त्यसको वैधानिकता छैन भन्ने एउटा संशय पनि छ, प्रचारबाजी पनि छ। यो वास्तवमा के हो? यो स्वायत्त कार्यक्रमहरू त्रिविका होइनन् या हुन्?
तपाईँले के भन्नु पर्यो भने स्वायत्त कार्यक्रम त्रिवीको नभएको भए म डिन यहाँ भौतिक रूपमा म उपस्थित हुने थिइनँ, नम्बर 1, म आफै उपस्थित भएको छु। अर्को कुरा के हो भने स्वायत्त कार्यक्रम त्रिभुवन विश्वविद्यालयले स्वायत्त सम्बन्धी नियम 2062 रातो किताबमा स्पष्ट त्रिवीको सिनेटले पास गरेर सञ्चालन गरेका कार्यक्रमहरू भएको हुनाले त्रिभुवन विश्वविद्यालयको कार्यकारी निर्देशक र म यहाँ उपस्थित भएका हौँ, नभए हामी हुने थिएनौँ। एक अर्को पाटो हामीले अघि पनि ब्याकग्राउन्डमा भन्यौँ, त्रिभुवन विश्वविद्यालयले निर्णय गरेर उहाँहरूलाई करिकुलम बनाउने अधिकार दिन्छ। उहाँहरूले तयार गरेको करिकुलम त्रिभुवन विश्वविद्यालयको सम्बन्धित डिन कार्यालयमा पेश गर्नुहुन्छ। डिन कार्यालयको फ्याकल्टी बोर्डले त्यो करिकुलमलाई इन्डोर्स गर्छ, आवश्यकता अनुसार परिमार्जन पनि गर्छ र त्यहाँबाट यसलाई एकाडेमिक काउन्सिलमा पठाइन्छ। एकाडेमिक काउन्सिलबाट एप्रुभ भइसकेपछि त्रिवी कार्यकारी परिषदले यो कार्यक्रम सञ्चालन गर्नको लागि स्वीकृति दिन्छ र त्यसरी स्वीकृति प्राप्त गरेर सञ्चालन भएका कार्यक्रमहरू यी अटोनोमस प्रोग्राम हुन्। त्यसकारण कार्य र परीक्षा सम्बन्धमा पनि हामीले त्यसै गरी निर्दिष्ट विधि प्रक्रिया अनुसार फिजिबिलिटी स्टडी गरेर, कमिटी बनाएर, सञ्चालक समितिको व्यवस्था गरेर, डिन कार्यालय र केन्द्रीय परीक्षा समितिको मातहतबाट प्रतिनिधिहरू पठाएर, मेरो प्रतिनिधि यहाँ उपस्थित हुनुहुन्छ, प्रतिनिधिको रोहबरमा जाँचसँग सम्बन्धित सम्पूर्ण प्रक्रियाहरू पुरा गरेर मात्र यो कार्यक्रमहरू अगाडि बढ्ने र यसलाई सर्टिफाइड गर्ने भएको हुनाले यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालित स्वायत्तता सम्बन्धी कार्यक्रम हुन्, त्रिभुवन विश्वविद्यालयको कार्यक्रम होइन भन्ने कुरा सरासर गलत हो। अहिले मान्छेको के छ भने बजारमा हेर्नुहोस्, अहिले धेरै त्रिभुवन विश्वविद्यालय बाहेकका, मैले आलोचना गरेको होइन, मैले आक्षेप लागेको पनि होइन, तर मैले मेरो क्ल्यारिफिकेसन दिनुपर्ने र मेरो डिफेन्स गर्नुपर्ने मेरो दायित्व हो। आज कतिपय सञ्चालनमा आएका क्याम्पस कलेजहरू वा विश्वविद्यालयहरूलाई अरू अनेक अनेक कहाँ कहाँबाट चाहिँ त्यो एफिलिएसन लिएर चलेकाहरूलाई त्रिभुवन विश्वविद्यालयलाई आलोचना नगरिकन, त्रिभुवन विश्वविद्यालयको बारेमा चाहिँ नेगेटिभ कुरा नगरिकन आफ्ना बन्द व्यापार वा सटर नचल्ने भएको हुनाले विश्वविद्यालयको बारेमा बिहानदेखि बेलुकासम्म आलोचना गर्ने, नेगेटिभ कुरा गर्ने मान्छेहरूको बजारमा कमी छैन। यी सबै हल्लाहरू हुन्, यिनले चाहिँ कुनै अर्थ मिनिङ राख्दैन।
धन्यवाद यहाँलाई, धन्यवाद। म प्राध्यापक डाक्टर ध्रुव गौतमलाई सोध्न चाहन्छु, यो सरकारको योजनामा पनि थियो तीन किसिमका विश्वविद्यालयहरू, केन्द्रीय विश्वविद्यालय, प्रादेशिक र मानित विश्वविद्यालय। मानित विश्वविद्यालयको सन्दर्भमा योजना निर्देशनालयले के तयारी गरेको छ, के गर्दैछ?
Thank you. वास्तवमा यस वर्षको युनिभर्सिटी ग्रान्ट्स कमिसनले पनि आफ्नो डकुमेन्टमा यो कुरा उल्लेख गरेको छ। केही हदसम्म विश्वविद्यालयलाई, केही क्याम्पसहरूलाई मानित विश्वविद्यालयको रूपमा लग्न सकिन्छ कि भन्ने वर्कआउट गरेको छ। त्यसरी नै त्रिभुवन विश्वविद्यालयलाई विभिन्न प्रदेशहरूमा त्रिभुवन विश्वविद्यालयका आफ्ना विश्वविद्यालय एउटा स्वायत्त विश्वविद्यालय बनाउने भनेर उसले आफ्नो अध्ययनहरू गरेर रिपोर्टहरू सम्बन्धित ठाउँमा बुझाएको छ। अहिले भर्खरै उच्च शिक्षा सम्बन्धी प्रस्तावित विधेयक आएको छ, यहाँहरूले पक्कै हेर्नुभएको होला। त्यो विधेयकमा पनि नेपालमा केन्द्रीय विश्वविद्यालय हुनेछ, प्रदेश विश्वविद्यालय हुनेछ, त्यसै गरी मानित विश्वविद्यालय हुनेछ, कम्युनिटीमा सञ्चालित मानित विश्वविद्यालय र निजी रूपमा सञ्चालित मानित विश्वविद्यालय अथवा डिम्ड युनिभर्सिटी हुनेछ भनेर अहिलेको उच्च शिक्षा विधेयकमा आएको छ। हेरौँ यो विधेयकको चर्चापछि यसले पास भयो भने त्यो कुरा लागू होला। यद्यपि त्रिभुवन विश्वविद्यालयले आफै यसको नियम बनाएर पास गर्ने अवस्था होइन, किनभने अघि मैले भने त्रिभुवन विश्वविद्यालयको कानुनमा स्वाभाविक रूपमा त्यस बेला बनेको कानुनमा नेपालमा एक त्रिभुवन विश्वविद्यालय हुनेछ भनेर लेखिएको छ। अब यहाँ नेपालमा 2-3 वटा विश्वविद्यालय हुने, त्रिभुवन विश्वविद्यालय हुनेछ भनेर लेख्न मिल्दैन। कानुनको परिवर्तनपछि स्वाभाविक रूपमा त्रिभुवन विश्वविद्यालयले पनि आफ्ना प्रदेशहरूमा अथवा अत्यन्त राम्रो काम गरेका र पर्फर्मेन्स भइरहेका उच्चतम स्कोरमा रहेका केही क्याम्पसहरूलाई डिम्ड टु बी युनिभर्सिटी बनाउन सकिन्छ कि भनेर वर्कआउट गर्ने भोलिका दिनका कुरा हुन्। तर अहिलेको कानुनले त्यतातिर हामी छलफल गर्न सक्दैनौँ। तर पनि के हो भने अहिलेको यदि हामीले लबिङ धेरै च्यानलहरूबाट लबिङ गर्नुपर्ने हुन्छ। नेपाल सरकारले बनाएको अहिलेको विधेयक पास हुने, विश्वविद्यालय अनुदान आयोगले गरेका कुराहरू पास हुने र नेपाल सरकारको पार्लियामेन्टबाट पास भयो भने अनि मात्र मानित विश्वविद्यालय डिम्ड टु बी युनिभर्सिटी अगाडि बढ्न सक्ने सम्भावना नेपालमा प्रशस्त रूपमा रहेको छ। कयौँ देशहरूको उदाहरण पनि हेऱ्यो भने यद्यपि हामी अहिले भनिरहेका छौँ 17 विश्वविद्यालय अथवा 19 विश्वविद्यालय अथवा 11 विश्वविद्यालय बारम्बार डाटाहरूमा किन तलमाथि हुन्छ भने युनिभर्सिटी ग्रान्ट्स कमिसनले निकाल्नेलाई केन्द्रीय विश्वविद्यालय वा आफूले अनुदान दिने विश्वविद्यालयलाई मात्र काउन्ट गर्छ। एकातिर प्रदेशमा पनि थुप्रै विश्वविद्यालयहरू खुल्दै गएका छन्, ती कुराहरू कहीँ जोडिँदा कहीँ नजोडिँदा सङ्ख्यामा फरक आएको हो। यसरी आएका विश्वविद्यालयहरू अति धेरै भए भन्ने एक खाले कहिलेकाहीँ कुरा गरिन्छ, त्यसो पनि होइन। हामी जस्तै जनसङ्ख्या भएका देशका केही हेऱ्यौँ भने ताइवानको जनसङ्ख्या, घानाको जनसङ्ख्या, क्यानाडाको जनसङ्ख्या, त्यसपछि आएर नेपालको जनसङ्ख्या, केही जनसङ्ख्याहरू हामीले हेऱ्यौँ भने 1 करोडको अन्तरमा रहेका जनसङ्ख्याहरू यिनीहरूको युनिभर्सिटी कति छ भनेर हेऱ्यौँ भने ताइवानमा 141वटा युनिभर्सिटी छ, तर घानामा गएर हेऱ्यो भने 78वटा युनिभर्सिटी छ। यसरी हेऱ्यो भने युनिभर्सिटीहरू कति हुनुपर्छ भन्ने कुरो त्यो देशको निड अनुसार हो। तर पनि हाम्रो युनिभर्सिटीहरू कति हुनुपर्छ भन्ने सन्दर्भमा अध्ययन गरेका कुराहरू हेऱ्यो भने कस्तो भेटिन्छ त भन्दा त्यो युनिभर्सिटीमा कति अप्टिमम साइज हो स्टुडेन्टको भनेर हेरिन्छ। अप्टिमम साइज स्टुडेन्टको हेर्ने बेलामा नर्मली 35,000 40,000 भएका युनिभर्सिटीहरू विश्वमा टप युनिभर्सिटी ठानिन्छ। अहिले पनि टाइम्स हायर एजुकेसन्सको 100 ऱ्याङ्कभित्र भएका सबै युनिभर्सिटीहरू हेर्नुभयो भने 50-55 हजारभन्दा तल र 10-12 हजारभन्दा माथि भएका विश्वविद्यालयहरू मात्र हुन्। त्यसै कारणले गर्दा अबका युनिभर्सिटी त्यस्तै बनाउने भन्न खोजेको यो डिम्ड युनिभर्सिटी भनेको, जसले एफिलिएसन दिँदैन, आफ्ना विङ्ग्सहरू खडा गर्छ। आफ्नो स्कुल अफ म्यानेजमेन्ट हुन्छ, स्कुल अफ हेल्थ साइन्स होला, अथवा school of arts and culture होला, अथवा स्कुल अफ म्याथमेटिक्स होला, स्कुल अफ भेटनरी साइन्स होला, विभिन्न स्कुलहरू बनाउँछ, तर कसैलाई एफिलिएसन गर्दैन, आफ्नो सिस्टममा उसले ढालेर त्यसपछि करिकुलम डिजाइनिङ इक्जामिनेसन गर्छ। हो, यो युनिभर्सिटी भनेको डिम्ड टु बी युनिभर्सिटी, मानित विश्वविद्यालय। यसको सुरुवात पनि कहाँ हुन्छ भन्दा अहिले हामीले यहाँ जे प्र्याक्टिस गरिरहेका छौँ यस्ता प्र्याक्टिस गर्ने कलेजहरूलाई नै यसको सबभन्दा ठुलो अपर्च्युनिटी हो। किनभने करिकुलम डिजाइनिङमा इन्भल्भ भएको छ, अनि त्यसपछि आएर इक्जामिनेसन सिस्टममा इन्भल्भ भएको छ, त्यसपछि आएर एउटा युनिभर्सिटीले गर्नुपर्ने लगभग लगभग धेरै कामहरू गर्न सकेको छ। तर फ्याकल्टी कुन लेभलमा छ, अब त्यसको रिसर्चहरू कस्तो भइरहेको छ, अघि हामी आउटरिचका कुरा गरिरहेका छौँ, यो रिसर्चसँग जोडिन्छ। आउटरिचका कुराहरू गरेका छौँ, कम्युनिटीलाई फाइदा दिने कुरा कसरी, कम्युनिटीलाई फाइदा दिने कुरा ट्रेडिसनल कुरा गर्ने हो भने उही सिएसआर गर्ने हो, कर्पोरेट सोसल रेस्पोन्सिबिलिटी भन्ने कुलो सफा गर्न जाने अथवा भनौँ चाहिँ पानी सफा गर्न जाने, अनि झाडा पखाला लाग्यो भने औषधि बाँड्न जाने, जाडो भयो भने कपडा बाँड्न जाने, यो त सिएसआर हो। यो अहिले युनिभर्सिटीले गर्नुपर्छ भनेको होइन।
युनिभर्सिटीले गर्नुपर्छ भनेको त हाम्रो कम्युनिटीमा के समस्या छ, हाम्रा कम्युनिटीमा कस्ता बिजनेस हुन सक्छन्, हाम्रो कम्युनिटी कसरी डेभलप हुन सक्छ, हाम्रो कम्युनिटी र हाम्रो सराउन्डिङमा कसरी पभर्टी इराडिकेसन गर्न सक्छौँ भन्ने कुराको अध्ययन गर्ने, अनुसन्धान गर्ने, उनीहरूसँग मिलेर अनि त्यसलाई हाइलाइट गरेर चाहिँ अगाडि बढ्ने, ताकि राज्यले स्टेक होल्डर्सले त्यसमा इन्भेस्टमेन्ट गर्न सकोस्। यसरी युनिभर्सिटीले काम गर्नुपर्छ भन्ने मलाई लाग्छ।
यहाँलाई धन्यवाद। म अब सहभागीहरूतर्फ जान चाहन्छु। हामीले अलि लामो पनि भइसकेको छ। यहाँहरूलाई हाम्रा अतिथिज्यूहरूसँग त्यस्ता जिज्ञासाहरू छन् भने यो कार्यक्रमका संयोजक भरत भूषालज्यू हुनुहुन्छ, उहाँलाई उपलब्ध गराइदिनु होला। हामी यहाँहरूका जिज्ञासाहरूलाई सम्बन्धित अतिथिज्यूबाट सम्बोधन गराउने प्रयत्न गर्नेछौँ। म यो सँगै फेरि पनि फर्केर प्राध्यापक डाक्टर दिल्लीराज शर्माज्यूसँगै जान चाहन्छु। नेपालका विश्वविद्यालयहरूको कार्यदिशा के हो, अबको कार्यदिशा के हो, के हुनुपर्छ भन्ने लाग्छ यहाँलाई?
स्वाभाविक रूपमा तपाईँले राम्रो प्रश्न उठाउनु भएको छ। विश्वविद्यालय स्थापनाको उद्देश्य भनेकै मुलुकको लागि देशको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्ने र त्यो जनशक्तिको माध्यमबाट देशलाई समृद्धितर्फ अगाडि बढाउने नै विश्वविद्यालयको उद्देश्य हो। विश्वविद्यालयले उच्च जनशक्ति, उच्च स्तरीय जनशक्ति नै उत्पादन गर्ने हो। त्यसकारण अबको विश्वविद्यालयको कार्यदिशा भनेको पनि त्यसैलाई नै हामीले हासिल गर्ने गरी अगाडि जानुपर्ने अहिलेको चाहिँ मूल आवश्यकता हो। अघि हामीले यति धेरै छलफलहरू गऱ्यौँ, हामी कतै उद्देश्यमा चाहिँ ड्रिल भएका हौँ कि विश्वविद्यालय अझै हामी चाहिँ त्यो लेभलको जनशक्ति उत्पादन गर्न नसकेका हौँ कि भन्ने पनि यसैले चाहिँ क्वेसन रेज गरेको हामीले अनुभूति गरेका छौँ। त्यसमा हामी प्रतिबद्ध हुनु जरुरी छ। हाम्रा कमी कमजोरीहरू के छन्, कहाँनिर हाम्रा समस्याहरू छन्, हिजो खोल्दाखेरिको अवस्था, विश्वविद्यालयहरू खोल्ने अवस्था र अहिले सञ्चालन भइरहेको अवस्था र भोलिको लागि हामीले कस्तो खालको मेन पावर तयार गर्नुपर्ने हुन्छ भन्ने सम्मको कुरालाई, पछिसम्मको अवस्थालाई विचार पुर्याएर हामीले त्यसअनुसारका पाठ्यक्रमहरू निर्माण गर्ने, त्यसअनुसारको जनशक्ति उत्पादन गर्ने गरी हामीले हाम्रो कार्यदिशा, स्ट्राटेजी हामीले चाहिँ तयार गर्नुपर्ने अहिलेको आवश्यकता छ। अघि सरले उठाउनुभयो, धेरै विश्वविद्यालयहरू खुले एउटा पाटो हो, आवश्यक छ, अझै पनि विश्वविद्यालय खोल्नु आवश्यक छ, त्यो पनि अर्को पाटो होला। तर विश्वविद्यालय के को लागि त, कस्तो जनशक्ति उत्पादन गर्नको लागि हामीलाई विश्वविद्यालय चाहियो भन्ने कुराको बारेमा हामीले राम्रोसँग चाहिँ अध्ययन अनुसन्धान गर्न जरुरी छ। उही करिकुलम, उही विश्वविद्यालय, त्रिभुवन विश्वविद्यालयको कोर्स, त्यही कार्यक्रमको लागि हामीलाई धेरै विश्वविद्यालय चाहिँदैन। हामीले कुनै विशिष्टीकृत क्षेत्रमा विशिष्टीकृत जनशक्ति उत्पादन गर्नको लागि हामीले विश्वविद्यालयहरू खोल्नु पर्यो, त्यसको साइज तय हुनु पर्यो, त्यसको पूर्वाधार तयार हुनु पर्यो। र अर्को महत्त्वपूर्ण कुरा के हो भने विश्वविद्यालयको सस्टेनेबिलिटी के, तपाईँले अघि पनि कुरो उठाउनुभयो। आज त्रिभुवन विश्वविद्यालय यति ठुलो विश्वविद्यालय हामीले भन्छौँ, आज त्रिभुवन विश्वविद्यालयमा फाइनेन्सियल क्राइसिस छ, वित्तीय सङ्कट छ भनेर हामीले भन्यौँ भने कति मान्छेहरूलाई अचम्म लाग्ला। त्रिभुवन विश्वविद्यालय यत्रो ठुलो विश्वविद्यालयमा वित्तीय सङ्कट हुन्छ भन्ने प्रश्न उठ्न सक्छ। त्रिभुवन विश्वविद्यालयको अहिले पनि हामीले विचार गऱ्यौँ भने विश्वविद्यालयमा नेपाल सरकार माध्यमबाट युजिसीबाट प्राप्त हुने ग्रान्ट अहिले पनि असाध्यै कम छ। अरू विश्वविद्यालयहरूको त्यही अवस्था छ भने भोलि सस्टेन हुनको लागि विश्वविद्यालयले कस्तो खालको मेन पावर उत्पादन गर्नुपर्ने र हायर एजुकेसनमा राज्यले लगानी कति गर्ने, यो राज्यसँग पनि हामीले चाहिँ अब विश्वविद्यालयहरू खोल्दाखेरि चाहिँ यो खालको बहस गर्नुपर्ने अहिलेको आवश्यकता छ। हाम्रो उच्च शिक्षामा गर्ने लगानी कति हो? उच्च शिक्षामा सरकारको असाध्यै कम लगानी भएको कारणले गर्दा आज उच्च शिक्षा महँगो भयो। यहाँ यति महँगो पढ्नुभन्दा विदेश जान ठिक भन्ने अथवा यति नै खर्च गरेपछि बाहिर गएर पनि पढ्न सकिन्छ भन्ने एउटा त्यो भाष्य पनि निर्माण भइसकेको छ। त्यस कारण त्यो कुरालाई पनि हामीले चाहिँ सर्ट आउट गर्नु पर्यो, त्यो समस्याको समाधान पनि गर्न सक्नु पर्यो। र निश्चित रूपमा विश्वविद्यालयको कार्यदिशा भनेको भोलिसम्मको लागि सोचेर आवश्यक दक्ष जनशक्ति, आवश्यक जनशक्ति र उद्यमशील जनशक्ति उत्पादन गर्ने तर्फै लक्षित र केन्द्रित हुनुपर्छ।
यहाँ मसँग केही जिज्ञासाहरू आएका छन्। सबैभन्दा पहिला बिबिएस चौथो वर्षको विद्यार्थी आकृति कणेलले सोध्नु भएको छ, यहाँलाई नै सोध्नु भएको छ, त्रिभुवन विश्वविद्यालयको पाठ्यक्रम उत्कृष्ट छ, तर म लगायत विद्यार्थीहरूमा नैराश्यता सिर्जना हुनुमा वार्षिक प्रणालीमा सञ्चालित शैक्षिक कार्यक्रमहरूको समयमा परीक्षा नहुनु र नतिजा समयमा प्रकाशन नगरिनु हो जस्तो लाग्छ। यसको कारण के हो, किन यसको समाधान हुन्न, किन व्यवस्था गरिएको छ भनेर उहाँले सोध्नु भएको छ। उहाँले नियमनमा 3 महिनामा नतिजा प्रकाशन गर्नुपर्नेमा वर्षौँसम्म नतिजा प्रकाशन नआए जस्तै हो भन्ने मान्न सक्छौँ हामीले भनेर उहाँले गुनासो पनि गर्नुभएको छ। र अर्को उहाँले के जोड्नु भएको छ भने विश्वविद्यालय रोजगारदाता होइन भन्दै गर्दा पाठ्यक्रम अनुसारको व्यावहारिक ज्ञान पनि आर्जन गर्ने वातावरण त सिर्जना गरिदिनु पर्ने दायित्व रहन्छ नि भनेर सोध्नु भएको।
उहाँको प्रश्न एकदम सान्दर्भिक छ। हामीसँग अहिले व्यवस्थापन संकाय अथवा अन्य संकायहरूको कुरा गर्ने हो भने त्रिभुवन विश्वविद्यालयमा ब्याचलर्स लेभलका प्रोग्रामहरू बाहेक मास्टर्स लेभलका सबै प्रोग्रामहरू सेमेस्टरमा गएका छन्। ब्याचलर्स लेभलको पनि अर्डिनरी प्रोग्राम भन्छौँ हामीले, बिएड, बिए र बिबिएस प्रोग्रामहरू हाम्रो अहिले पनि एनुअल सिस्टममा रहेका छन् र यिनीहरूको जाँच सञ्चालन गर्ने अभिभार त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालयले लिएको छ। अरू सबै सेमेस्टर सिस्टमका कार्यक्रमहरू हामीले डिन कार्यालयबाट सञ्चालन गर्ने गरेका छौँ। मेरै सन्दर्भमा कुरा गर्नुहुन्छ भने अहिले व्यवस्थापन संकायमा हामीले 27वटा प्रोग्राम सञ्चालन गरेका छौँ। 27वटा प्रोग्राममा 26वटा प्रोग्राम डिन कार्यालयबाट सञ्चालन हुन्छन् र एउटा बिबिएस प्रोग्राम अहिलेसम्म पनि हाम्रो परीक्षा नियन्त्रण कार्यालयबाट सञ्चालन हुन्छ। बिबिएस प्रोग्रामको सन्दर्भमा 800 भन्दा बढी क्याम्पसहरूमा यो प्रोग्राम सञ्चालन भएको छ। 1 लाखभन्दा बढी विद्यार्थीहरू यसमा प्रत्येक वर्ष चाहिँ जोडिनुहुन्छ र पछिल्ला दिनहरूमा केही कोभिडको कारणले गर्दा र कर्मचारीहरूको चाहिँ कतिपय समस्याले गर्दाखेरि चाहिँ हाम्रा केही रिजल्टहरूमा ढिला हुन गएको वार्षिक प्रणालीहरूमा हामीले स्वीकारेका पनि हौँ। तर अहिले पछिल्ला दिनमा अब निकै सक्रियताका साथ काम भइरहेको छ र अब रिजल्ट टाइममा गर्नेतिर त्रिभुवन विश्वविद्यालय लागेको कुरा म यहाँहरूलाई चाहिँ निवेदन गर्न चाहन्छु। जहाँसम्म करिकुलमको कुरा बहिनीले उठाउनुभयो, वास्तवमा बिबिएसको करिकुलम हामीले लास्ट इयर पनि परिवर्तन गरेका हौँ। बिबिएसको करिकुलम, एमबिएसको करिकुलम अहिले पनि कहीँ कतै पनि करिकुलममा चाहिँ खोट लाउने अथवा यहाँनिर कमजोरी छ भन्ने ठाउँ छैन। तर धेरै विद्यार्थीहरू हामीले यो चाहिँ दूर दराजसम्म प्रोग्रामहरू दिनुपर्ने, लाखौँ विद्यार्थीहरूले पढ्ने र एउटै क्लासमा एउटै क्याम्पसमा पनि 400, 500, 1000 विद्यार्थीहरूले पढ्ने यो प्रोग्राम भएको र मैले अघि पनि भने कतिपय एकदमै चाहिँ हाम्रा कम्युनिटी क्याम्पसले सञ्चालन गर्नुपर्ने वा अन्य क्याम्पसले सञ्चालन गर्नुपर्ने भएको हुनाले हामीले जुन सेमेस्टर सिस्टममा कोटा लगाएर 30जना, 40जना, 50जना भन्दा बढी विद्यार्थी क्लासमा नराख्ने अनि विभिन्न किसिमका निर्दिष्ट गरेको चाहिँ पेडागोजी अनुसार जुन कार्यक्रम सञ्चालन गर्नुपर्ने हो त्यो लेभलमा सञ्चालन नगरेको कुरा, गर्न नसकेको कुरा यथार्थ हो। हामीले अहिले तयारी गर्दैछौँ। अब तुरुन्तै जति सकिन्छ छिटो बिबिएस प्रोग्रामलाई पनि हामीले यसलाई सेमेस्टर प्रणालीमा लगेर सेमेस्टर अनुसार कार्यक्रम अगाडि बढाउने हामीले तयारी गरिरहेका छौँ। चाँडै नै भाइ बहिनीहरूले चाहिँ त्यो सेमेस्टर सिस्टम लागू भएको महसुस गर्नुहुनेछ र अहिले जुन अलिकति ढिला भएको चाहिँ कुरा हो यसमा एनुअल सिस्टममा, त्यसलाई अब परीक्षा नियन्त्रण कार्यालयले निकै जोडतोडका साथ लागेको छ। अस्ति भर्खर पनि हामीले अब प्रत्येक रिजल्ट, कुनै पनि परीक्षाको कुनै पनि रिजल्ट 100 दिनभन्दा उता जान नपाइने भनेर अस्ति हामीले स्ट्रिक्टली नीतिगत निर्णय र कर्मचारीहरूलाई यस आधारमा उचित दण्ड र पुरस्कारको व्यवस्था गर्ने भनेर कार्यकारीले निर्णय गरेर चाहिँ अहिले पत्राचार गरिसकेको र त्यही आधारमा अहिले त्रिभुवन विश्वविद्यालय परीक्षा नियन्त्रण कार्यालय बल्खुले पनि काम अगाडि बढाइरहेको हुनाले अब सुखद समाचार प्राप्त हुनेछ भन्ने म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। धन्यवाद।
म ध्रुव सरलाई दुईवटा क्वेसन एकैपटक आएको छन्। मैले यहाँ नाम चाहिँ लेख्नु भएको छैन। सामुदायिक क्याम्पसलाई समान व्यवहार गर्न त्रिभुवन विश्वविद्यालय कहिलेकाहीँ चुकेको देखिन्छ। गुल्मीमा स्थापित धुर्कोट परमानन्द भण्डारी बहुमुखी क्याम्पसमा 2500 भर्ना शुल्कमा डिप्लोमा अध्ययन पुरा हुन्छ, अन्य कुनै शुल्क लाग्दैन। यस्तो क्याम्पसलाई विश्वविद्यालयले सहयोग गर्ने कुरामा खासै चासो दिएको देखिन। यस्ता प्रकृतिका कलेजलाई प्रोत्साहन गर्नु पर्दैन र भनेर सोध्नु भएको छ यहाँलाई। र अर्को, बिटिआईलाई टियुको इन्जिनियरिङ शिक्षासँग जोडेर लैजान अनुमति प्रदान गर्ने र लुम्बिनी वाणिज्य क्याम्पस र टियुको भूमिका के हुन्छ भनेर सोध्नु भएको छ। यो टङ्क प्रसाद पोखरेल, अध्यक्ष, Nepal Chamber of Commerce, Lumbini Pradesh.
Thank you very much for the questions. एकदमै राम्रो कुरा। सबभन्दा पहिले त सामुदायिक क्याम्पसलाई विभेद भयो कि भन्ने खालको कुराहरू आयो। सामुदायिक क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हो। 20औं वर्ष 30औं वर्षदेखि यसले एउटा सामुदायिक क्याम्पसको सर्टिफिकेटसम्म नपाएको अवस्था थियो, अथवा यसलाई सामुदायिक क्याम्पस हो भनेर कसैले सर्टिफिकेट पनि दिएको थिएन, मान्यता पनि थिएन। यस्तो अवस्थामा गएको एक वर्षमा हामीले त्रिभुवन विश्वविद्यालयको एउटा पार्ट हो सामुदायिक क्याम्पस। अझै पनि कतिपय बेलामा कतिपय वर्डमा कन्फ्युज छ, कसैले कम्युनिटी क्याम्पस कसैले पब्लिक क्याम्पस भन्ने गर्नुहुन्छ। सायद सङ्घ सङ्गठनको नाम त पब्लिक क्याम्पस छ, तर म अनुरोध गर्छु यो कम्युनिटी क्याम्पस हो, पब्लिक क्याम्पस होइन। पब्लिक र कम्युनिटीका मिनिङहरू फरक होलान्, यद्यपि यो विवादमा म जाँदैन।
तर हामीले सामुदायिक क्याम्पस हो, त्रिभुवन विश्वविद्यालयको सामुदायिक क्याम्पसको रूपमा यो क्याम्पसलाई मान्यता दिएका छौँ भनेर सर्टिफिकेट दिने गरेका छौँ। तर सामुदायिक क्याम्पसलाई सर्टिफिकेट दिन्छौँ, तिमी सामुदायिक क्याम्पस हो, आऊ हामीसँग सामुदायिक क्याम्पस भनेर सर्टिफिकेट लगेर जाऊ र विश्व बजारमा, नेपाली बजारमा हेर म कम्युनिटी क्याम्पस हुँ भनेर चिनियो भनेर अनुरोध गरेर गोर्खापत्रमा पनि सूचना निकाल्यौँ। हिजोको मात्र मैले रेकर्ड डाटा भनौँ भने 112वटा क्याम्पसहरूले त्यस्तो सर्टिफिकेट लगे, तर सङ्घ सङ्गठनतिर सायद 500-700 हामी सामुदायिक क्याम्पस छौँ भन्नुहुन्छ। आफ्नो सर्टिफिकेट म सामुदायिक क्याम्पस हुँ भनेर लग्न आउनुहुन्न, तर भोलिका दिनमा फेरि 4 वर्षपछि के भन्नुहुनेछ भने सामुदायिक क्याम्पसलाई हेर्ने दृष्टिकोण त्रिभुवन विश्वविद्यालयको ठिक भएन, हामीलाई सर्टिफिकेट दिएन, हामीले 4 वर्षदेखि सर्टिफिकेट पाएका छैनौँ भने फेरि अर्को इस्यु आउनेछ। हामीले गोर्खापत्रमा पनि सूचना निकाल्यौँ, आज 110-12वटा क्याम्पसले सामुदायिक क्याम्पस लगेर जानुभएको छ। त्यसै कारणले कुनै विभेदको कुरा होइन। त्यो सामुदायिक अब भोलिका दिनमा त्यसरी सर्टिफिकेट नलग्नेलाई अस्ति मात्र युजिसीमा हाम्रो कुरो भएको छ, आजसम्म त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसलाई युजिसीले के का नाममा फन्डिङ गरेको हो, जसलाई त्रिभुवन विश्वविद्यालय आङ्गिक क्याम्पस भनेको छैन, तपाईँ फन्डिङ गर्नुहुन्छ? त्यसो भए संसार दुनियाँलाई फन्डिङ गर्नुहोस् न। जुन क्याम्पसलाई त्रिभुवन विश्वविद्यालयले यो सामुदायिक क्याम्पस हो भन्दैन, त्यसलाई तपाईँले जनताको पैसा किन दिनुहुन्छ भनेर गर्जिएपछि उहाँहरूले भन्नुभएको छ सर्टिफिकेट लिएकालाई मात्रै म अब फन्डिङ गर्नेछु। हेरौँ त आउनुहुन्छ कि आउनुहुन्न। सोझो मनले आउँदै आउनु भएन, गोर्खापत्रमा जाँदा त आउँदै आउनु भएन। अब फेरि युनिभर्सिटी ग्रान्ट्स कमिसन जानुहुन्छ, अनि त्यसपछि ल ल ल ल फन्डिङ भन्न थाल्नुहुन्छ। अनि त्यस बेला के हुन्छ त, म्याद दिएको हुन्छ युजिसीले, भोलि म्याद अन्तिम, आज यहाँबाट दौड्नुहुन्छ। अनि भोलिका दिनमा युजिसीमा पुग्दा उसले फन्डिङ रोकिदिन्छ, युनिभर्सिटीबाट सर्टिफिकेट ले भन्नुहुन्छ। अनि युनिभर्सिटी आउनुहुन्छ र आउँदा साथ यहाँ कुर्सीमा मान्छे छैन, मेरो सर्टिफिकेट बनाइदिएन, सामुदायिक क्याम्पस भनेर विभेद गर्यो, फेरि क्वेसन गर्नुहुन्छ। उहाँले आउनुहोस्, खुला दिलले के समस्या हुन् कहाँनिर गरेन। आङ्गिक क्याम्पसलाई निश्चित रूपले त्रिभुवन विश्वविद्यालयले फन्डिङ गर्ने प्रावधान छैन। राज्यबाट पैसा आउँदा, युजिसीबाट पैसा आउँदा आङ्गिक क्याम्पसलाई भनेर युजिसीबाट जान्छ, आङ्गिक क्याम्पसलाई भनेर त्रिभुवन विश्वविद्यालयलाई आउँछ। त्यो हुनाले हामीले बजेट एलोकेट गर्न सक्दैनौँ। हामीले बजेट दिएर चाहिँ आङ्गिक क्याम्पस चलेका होइनन्, त्यसैले कम्युनिटी क्याम्पस चलेका होइनन्, त्यसैले कम्युनिटी क्याम्पस भनिएको हो, यो समुदायमा आधारित क्याम्पस भनेको। यो समुदायमा आधारित क्याम्पसलाई युनिभर्सिटी ग्रान्ट्स कमिसनले सपोर्ट गर्छ यदि कन्डिसन मिट भयो भने। अरू भनेको सेल्फ सस्टेन हुने हो, कम्युनिटी आउटरिच गर्ने हो, कम्युनिटीबाटै डेभलप हुने हो भनेर बनाइएका क्याम्पसहरू हुन्। त्रिभुवन विश्वविद्यालयले कहाँनिर विभेद गर्यो भन्नुभयो भने स्वाभाविक रूपमा मिल्ने कहीँ विभेद भएका लागेका रहेछन् भने धेरै विभेद हाम्रा मनस्थितिका विभेद हुने गर्छन्। धेरै विभेदहरू हामीले फिल गर्ने कुरा हुन्। फिल गर्ने कुरा कहाँबाट गर्छौँ भन्दा आफ्नो पर्सेप्सन, जसलाई हामी प्रिजुडिस इन माइन्ड भन्छौँ, पहिल्यै माइन्डमा के राखिदिएर आउँछौँ भेट्न भने त्रिभुवन विश्वविद्यालयले कहिले पनि हामीलाई हेरेन भन्दै कोठाभित्र छिर्यौँ भने विभेदै विभेद देखिने गर्छ। म उभिरहेँ बस्नुहोस् पनि भनेन भन्ने कुरा पनि विभेद ठान्ने गर्छ। त्यसै कारणले यस्तो विभेद त्रिभुवन विश्वविद्यालयमा छैन। यो कम्युनिटी क्याम्पसलाई कुनै किसिमको विभेद त्रिभुवन विश्वविद्यालयले गर्दैन, यो म एस्योर गर्न चाहन्छु। दोस्रो कुरा भन्नुभएको छ सरले,
दोस्रो, बुटोलमा रहेको बिटिआईलाई टियुको इन्जिनियरिङ शिक्षासँग जोडेर लैजान अनुमति दिन सकिँदैन भनेर
स्वाभाविक रूपमा
हो।
लुम्बिनी वाणिज्य क्याम्पसको अरू थप प्रोग्रामको जिज्ञासा राख्नुभयो। अघि क्याम्पस चिफ पनि यही हुनुहुन्छ जिम्मेवार, उहाँले हामीले कुनै पनि यस्ता स्वायत्तताका कार्यक्रमहरू दिने बेलामा धेरै काम गर्नुपर्ने हुन्छ। एकैचोटि एउटा पत्रले माग्दा फिजिबिलिटी स्टडी कहाँ भयो, अघि मैले भने फिजिबिलिटी स्टडी कहाँ भयो, त्यसपछि त्यो सर्भाइभ हुन्छ भन्ने आधार के हो, त्यसको फी स्ट्रक्चर कसरी राख्नुहुनेछ, फ्याकल्टी कस्ता हुनेछन्, त्यो फ्याकल्टीका सिभीहरू देखाउनुहोस् त, हल रुम क्लासहरू कहाँ कहाँ छन्, तपाईँको लाइब्रेरी कहाँ कहाँ छ, तपाईँसँग भएका रिसोर्सेसहरू के के हुन्, त्यो पढ्न आउनेले भोलि मार्केटमा कहाँ जब पाउँछ, यी सारा अध्ययन गरेर अनि क्याम्पसबाट आधिकारिक रूपमा मलाई यो चाहियो, यस्तो कार्यक्रम चलाउँछु, यसको सस्टेनाबिलिटी यो, दिगोपन यो, यसरी 20-25 वर्ष जान्छ, यस्ता फ्याकल्टी मसँग छन्, यसले पढाइदिनेछन्, यस्तो प्रोग्राम हुनेछ र करिकुलम यो हुनेछ भनेर लुम्बिनी वाणिज्य क्याम्पस आयो भने अघि पनि चिफ सरले भन्नुभएको छ, हामी स्वाभाविक रूपमा यसलाई यो कम्युनिटी हो, यो आङ्गिक हो, भन्ने कुरा होइन, ओहो कति राम्रो कार्यक्रम आयो भनेर अगाडि बढ्ने कुरा हो। त्यसैले फलानुसँग फलानुलाई जोडिदिनुहोस् भनेको भरमा अहिले मैले जोडिहाल्छु भन्न त सक्दिनँ, तर क्याम्पस थ्रु इन्स्टिट्युसनली आयो भने हामी सधैँ ओपन छौँ, पोजिटिभ छौँ। Thank you very much.
बारे छ डिन सर पनि भन्नुभएको छ सरले। वास्तवमा हामीले सम्मान गर्नुपर्छ दाताहरूलाई, समाजसेवीहरूलाई। कम्युनिटी क्याम्पस, पब्लिक क्याम्पस भनेको समाजका दाताहरूले, समाजसेवीहरूले आफ्नो घाँस काटेर, अहिले पनि यहाँ सञ्चालक समितिका साथीहरू बस्नु भएको छ। वास्तवमा उहाँहरूलाई चाहिँ नन पेइङ सोसियल वर्कर भन्छु म। उहाँहरू केही पाउनको लागि होइन, दिनको लागि जम्मा हुनुभएको, गर्नुभएको हो। परमानन्द क्याम्पसमा पनि मलाई लाग्छ परमानन्द भण्डारीज्यूको ठुलो योगदान, उहाँले चाहिँ लगानी गरेर सञ्चालन भएको क्याम्पस हो र त्यसले सस्तो मूल्यमा त्यहाँ गुणस्तरीय शिक्षा दिएको हामीले बुझेका छौँ। विश्वविद्यालयले के गर्न सक्छ भन्नुभयो, पहिलो कुरा त हामीले एफिलिएसन दिइहाल्यौँ। त्रिभुवन विश्वविद्यालयले अघि सरले भने जस्तो हामीले कुनै मोनिटरी वा फाइनेन्सियल पार्टबाट हामीले सपोर्ट गर्न सक्दैनौँ। तर एउटा बुझ्नुपर्ने, कम्युनिटी क्याम्पस सञ्चालन गरेका सबै साथीहरूले अब बुझ्नुपर्ने कुरा के हो भने सस्टेनेबिलिटीको क्वेसन चाहिँ बहुत ठुलो उठेको छ। अब हिजोको जस्तो पाराले चाहिँ सञ्चालन गर्न सकिँदैन। लङ टर्मसम्म सञ्चालन गर्नको लागि हाम्रा प्रोग्रामहरूले सस्टेन गर्छ कि गर्दैन हेर्नुपर्ने आवश्यकता छ। त्यसको लागि एउटा सबभन्दा ठुलो मानाङ्क भनेको अब क्युए नै हो। आगामी दिनमा अब क्युएमा नगइकन कुनै पनि कार्यक्रमहरू सञ्चालन गर्न वा प्राप्त गर्न वा हाम्रो आफ्नो ब्रान्डिङ गर्नको लागि पनि क्युए यो पहिलो शर्तको रूपमा अगाडि आएको छ। त्यस कारण परमानन्द क्याम्पस लगायत सबै क्याम्पसलाई के गर्नु पर्यो भने हामीले विश्वविद्यालय अनुदान आयोगले निर्धारण गरेका क्युएका मापदण्ड अनुसार अगाडि बढाउने, दीर्घकालीन समयसम्म सञ्चालन गर्ने गरी अगाडि बढाउँ। यसरी अगाडि बढाउँदाखेरि क्याम्पसले क्वालिटी एसुरेन्स भयो भने भोलिका दिनमा नयाँ प्रोग्रामहरू थप दिने, अरू कार्यक्रमहरू चाहिँ सञ्चालन गर्नको लागि स्वीकृति दिने वा विश्वविद्यालयबाट तपाईँले अपेक्षा गरे अनुसारका कार्यक्रमहरूमा चाहिँ सहयोग गर्ने कुरामा हामी सधैँ सकारात्मक रहनेछौँ। प्रदेश सरकार, स्थानीय सरकार, केन्द्रीय सरकारसँग अलिकति यस्ता क्याम्पसहरूको लागि हामीले यहाँ राजनीतिक पार्टीका साथीहरू पनि हुनुहुन्छ। अब उच्च शिक्षामा राज्यले हेर्ने दृष्टिकोण के भन्ने बारेमा बहस चलाउनु पर्ने असाध्यै ठुलो आवश्यकता छ। अहिलेको जस्तो यो एडहक बेसिसमा खोल्ने र छोडिदिने, अघि सरले भन्नुभयो एकदमै सही कुरा हो। मान्यज्यूहरूले फोन गर्नुहुन्छ, मेरो फलानु गाउँमा चाहिँ यो क्याम्पस छ, त्यहाँ बिबिएस प्रोग्राम दिनु पर्यो, म नाम नलिउँ, एकजना मन्त्रीज्यूले फोन गर्नुभयो। अनि मैले भने मन्त्रीज्यू हजुरले कुरो नबुझेर हो, प्रोग्राम त हामी दिउँला, भोलि तपाईँको सांसद विकास कोषको पैसा जति सबै त्यही क्याम्पसमा तपाईँले खर्च गर्नुपर्छ, भोलि तपाईँको लागि यो व्हाइट इलिफेन्ट हुन्छ, अनि तपाईँले अर्को ठाउँमा विकास गर्न पाउनुहुन्न, तपाईँको लागि यो बर्डन हुन्छ है भनेपछि अनि के गरौँ त सर भन्नुभयो। अनि सञ्चालक समितिको साथीहरूलाई पठाइदिनुहोस्, म सल्लाह गर्छु भनेपछि अनि हामीले अर्को ठाउँको कलेजलाई ट्रान्सफर गरेर त्यहाँ सञ्चालन गर्ने गरी वातावरण बनायौँ। त्यस कारण यो पब्लिक क्याम्पस सञ्चालन गर्न ठुलो च्यालेन्ज छ। कोभिडको बेलामा धेरै साथीहरूले दुःख पनि पाउनुभयो। यसलाई यसरी अगाडि जाउँ, विश्वविद्यालयले दिने प्रोग्राम हो, तपाईँहरूको चाहिँ प्रोग्राम चलाउन सक्ने एसुरेन्स हुने बित्तिकै हामी चाहिँ सधैँ सहयोग गर्नको लागि हामी तत्पर छौँ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु।
यहाँ विराट चालिसेले ध्रुवकुमार गौतम सरलाई सोध्नु भएको छ। उहाँ चाहिँ यही क्याम्पसको विद्यार्थी पनि हुनुहुन्छ। त्रिभुवन विश्वविद्यालयले आफ्ना आङ्गिक क्याम्पसहरूलाई स्वायत्ततामा लैजान नसकेको अवस्थामा लुम्बिनी वाणिज्य क्याम्पस जस्ता स्वायत्ततामा र गइरहेका क्याम्पसलाई अनुदान र लागत नियन्त्रणको विषयमा कस्ता योजनाहरू रहेका छन् भनेर सोध्नु भएको छ।
Thank you very much. Tribhuvan विश्वविद्यालयले आफ्ना आङ्गिक क्याम्पसलाई पनि स्वायत्ततामा लगेको छ, प्रोग्रामलाई पनि स्वायत्ततामा लगेको छ। स्वाभाविक रूपमा यहाँलाई त्यो जानकारी नभएको हुनसक्छ है। क्याम्पसहरू पनि स्वायत्त छन्, त्यसै गरी प्रोग्रामहरू स्वायत्त भएका पनि त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसहरू छन्। यस क्याम्पसले पनि स्वायत्तताका कार्यक्रमहरू लगेको छ र अझ हामी चाहन्छौँ अरू कम्युनिटी क्याम्पसहरू पनि यसरी नै बलियो भएर आयो भने स्वायत्तमा जानुपर्छ। किनभने अघि मैले फिलोसफिकली कुरा पनि गरेको छु, स्वायत्ततामा जानु भनेको फ्याकल्टी डेभलपमेन्ट हो, स्वायत्ततामा जानु भनेको करिकुलम डेभलपमेन्ट हो, स्वायत्ततामा जानु भनेको संस्थाको दिगोपन हो, स्वायत्ततामा जानु भनेको त्यो मार्केट र त्यो माटो बुझेर त्यहाँको करिकुलम डिजाइनिङ गर्ने कुरा हो। त्यसै कारणले गर्दा स्वायत्ततामा जाँदामा कुनै हानि नोक्सानीका कुराहरू छैनन्।
म डाक्टर तारा प्रसाद उपाध्यायज्यूलाई सोध्न चाहन्छु। यो हरिसुन्दर बासीले सोध्नु भएको छ, लुम्बिनी वाणिज्य क्याम्पसबाट स्वायत्तता कार्यक्रमबाट उत्पादित कति विद्यार्थी स्वरोजगारीमा छन्, कति विद्यार्थी स्वदेशी प्रतिष्ठानमा र कति विदेश पलायन भए भनेर सोध्नु भएको छ। तथ्याङ्क छ भनेर सोध्नु भएको छ।
हरिजीलाई धन्यवाद छ।
यो प्रश्न किन आएन भनेर म सोचिरहेको थिएँ। यो प्रश्न मलाई नै आउनुपर्ने, मलाई नै आयो, खुसी लाग्यो। सर्वप्रथम त म यो हाउसमा निवेदन के गर्न चाहन्छु भन्दाखेरि स्वायत्त कार्यक्रम सञ्चालन गर्छु भनेर गरेर मात्रै हामी जिम्मेवारीबाट पन्छिन मिल्दैन। नम्बर एक, मैले पहिला पनि भने। त्यसले गर्दाखेरि हाम्रो एमबिए को मात्रै जनशक्तिहरू बजारमा जानुभएको छ। त्यसको लागि अहिलेसम्मको 8औं ब्याचलाई हामीले भर्ना गरेका छौँ। हामीसँग भएको तथ्याङ्क बमोजिम 85% विद्यार्थीहरू जुन एमबिएबाट बजारमा जानुभएको छ, उहाँहरू उद्यमशीलता रोजगारीमा लाग्नु भएको छ। त्यसमध्ये बाँकी 15% मध्ये 5% विद्यार्थीहरू हाम्रो ट्रेसर स्टडी रिपोर्टले के देखाउँछ त भन्दाखेरि 5% एमबिएका विद्यार्थीहरू बाहिर उच्च अध्ययन गर्ने सिलसिलामा लाग्नु भएको भन्ने हाम्रो तथ्याङ्कले देखाउँछ भने बाँकी 10% विद्यार्थीहरूको बारेमा हामी अहिले पनि निकोलका साथ भन्न सक्ने स्थितिमा छैनौँ। भन्नुको अर्थ के हो त भन्दाखेरि अब बिबिएबाट हामीले 80 जना विद्यार्थी बजारमा पठाउँदैछौँ। अब ती 80 जना विद्यार्थीको पनि हाम्रो त बल्ल निस्किँदैछ, एमबिए निस्कियो, अब बिबिए निस्किँदैछ। ती 80 जना विद्यार्थी पनि अब मेरो जिम्मेवारी छैन भनेर वाणिज्य क्याम्पसले त्यसै हातमा हात बाँधेर बस्यो भने स्वायत्त कार्यक्रमको जुन सुन्दरता हो, राम्रो पक्ष हो, त्यो चाहिँ विलीन भएर जान्छ। त्यसले गर्दा यो हाम्रो जिम्मेवारी हो। यी 80 जना विद्यार्थी मध्ये पनि 15 जना विद्यार्थीलाई हामीले उद्यमशीलतातिर तान्ने प्रयास गरेका छौँ। निरन्तर रूपमा उद्यमशीलताको विकासमा उहाँहरू लागिराख्नु भएको छ। विश्वविद्यालय अनुदान आयोगले उद्यमशीलता विकास कार्यक्रम सञ्चालन गरेको छ। त्यसमा 60 लाख रुपियाँ बराबरको कार्यक्रम प्रदान गर्ने भनेर घोषणा गरेको छ। त्यसमा पनि हामी अगाडि बढिरहेका छौँ। रिजल्ट आउन बाँकी छ, भर्खर परीक्षा सकिएको छ। आशा गर्दछु हाम्रा 100% विद्यार्थी उत्तीर्ण हुनुहुनेछ। सँगसँगै ती विद्यार्थीहरूको थेसिस पनि गर्नुपर्छ। नर्मली पढेर मात्रै हुँदैन, अनुसन्धानको डेजर्टेसन बुझाउने बेलासम्म हामीले उहाँहरूलाई उद्यमशीलता, जागिर र उच्च अध्ययनमा जाने विद्यार्थीहरूको हामी सर्वे गरेका छौँ। प्रोग्राम इन्चार्जहरूले तपाईँले के बन्ने त, जागिर खाने कि उद्यमशीलतामा जाने कि विदेश जाने भनेर सर्वे गरेर त्यस्ता कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ। किनभने मैले झुटो बोल्न मिल्दैन, विद्यार्थी साथीहरू यहीँ हुनुहुन्छ। त्यसले गर्दाखेरि हाम्रो चुनौती अब बढेर गयो र स्वायत्त कार्यक्रम सञ्चालन गर्ने जति पनि क्याम्पस हुनुहुन्छ नेपालभरि, यो विषयवस्तुलाई सावधानतापूर्वक हामीले चाहिँ एक्जिक्युट गर्न सकेनौँ भने स्वायत्त कार्यक्रमको सुन्दर पक्ष चाहिँ बिस्तारै विलीन हुन सक्छ र हामी प्रतिबद्ध छौँ। हामीले अन्तिम प्रयास गर्नेछौँ विद्यार्थीहरूलाई स्वायत्त कार्यक्रमबाट मात्रै निस्केका विद्यार्थीलाई उद्यमशीलतामा जोड्यो। हामी चाहिँ यो बिबिएस एनुअल सिस्टममा पढ्ने, एमबिएस एनुअल सिस्टममा पढ्ने क्याम्पस प्रमुखले बोलेन भन्नुहोला। हामी सबै विद्यार्थीलाई हाम्रो अघि डिन सरले भनिसक्नुभयो, लुम्बिनी वाणिज्य क्याम्पसले मात्रै प्रयास गरेर के गर्ने? विगत 20 वर्षमा कुन चाहिँ उद्योग खुलो पब्लिक सेक्टरमा जहाँ चाहिँ हाम्रा विद्यार्थीहरू चाहिँ गएर चाहिँ तपाईँको चाहिँ रोजगारी प्राप्त गर्न सक्ने अवसर आयो। नेपालमा एउटा मात्रै एउटा सेक्टर हो, त्यो भनेको वित्तीय क्षेत्र। त्यहाँ हाम्रा विद्यार्थीहरू खपत भइरहेका छन् भने राज्यले औद्योगिक नीति पास गर्यो के उद्योगी व्यापारीहरू मैले यहीँ देखिरहेको छु। हामीलाई चाहिने जनशक्ति कस्तो हो भनेर हामीलाई कसैले दिएको पनि छैन। विश्वविद्यालयसँग त्यस्ता खालका अन्तर्क्रिया पनि हुन पाएका छैनन्, किन विश्वविद्यालय नै राज्यले दिइराखेका छैन, उसलाई कस्तो खालको जनशक्ति चाहिने। त्यसले गर्दाखेरि अब बहस अलि फरक ढङ्गबाट गर्न जरुरी छ, होइन भने बहसमा मात्रै सीमित हुन्छौँ। मैले प्यासीजीलाई यति मात्रै कुरा राख्न चाहेँ।
म फेरि तारा सरलाई नै एउटा प्रश्न सोध्न चाहन्छु। हामीसँग प्रश्न धेरै छन्, हामीले यहाँहरूलाई चाहिँ यो प्रश्नहरू हस्तान्तरण गर्नेछौँ यसको सम्बोधनका लागि। यो धेरै प्रश्नहरूको जवाफ पनि आइसकेको छ। एउटा प्रश्न दुर्गा एमसीले के सोध्नु भएको छ भने बिबिएस कार्यक्रमलाई लुम्बिनी वाणिज्य क्याम्पसले स्वायत्तता प्राप्त गर्दाखेरि हटायो र अहिले फेरि बिबिएस कार्यक्रमलाई सञ्चालनमा ल्यायो, के कारण होला? र बिबिएको रिजल्ट 20 दिनमा अनि बिबिएसको कहिले भनेर सोध्नु भएको छ उहाँले।
दुर्गाजीलाई धन्यवाद छ। एउटा त मेरो क्षेत्राधिकारभन्दा बाहिरको प्रश्न म उत्तर दिन असमर्थ छु, किन भन्दा बिबिएस त्रिभुवन विश्वविद्यालय डिन कार्यालय पनि बिबिएसको रिजल्ट दिनु हुँदैन सरले भनिसक्नु भएको छ डिन सरले।
त्रिभुवन विश्वविद्यालय बल्खु परीक्षा नियन्त्रण कार्यालयबाट त्यसको रिजल्ट आउने हो। त्यसको लागि म क्षमा प्रार्थी छु, त्यो समयमा रिजल्ट हुन सकेन, तर अब हुन्छ भनेर आइसकेको हुनाले आशावादी छु बिबिएसको रिजल्ट चाँडै हुन्छ। 4 वर्षको कार्यक्रममा तपाईँको 7 वर्ष नलागोस्, 6 वर्ष नलागोस् भन्ने शुभकामना पनि छ।
म ध्रुव सरतिर जान चाहने, किन हामीसँग समय थोरै भएको कारणले काटेँ, माफ गर्नुहोला।
ल, thank you, thank you.
महेन्द्र भूषालले सोध्नु भएको छ, त्रिभुवन विश्वविद्यालयले प्राविधिक शिक्षालाई किन आफैले केन्द्रीकृत रूपमा सञ्चालन गर्न सक्दैन? आखिर कलेजहरूलाई सम्बन्धन दिँदा व्यावहारिक शिक्षा लागू हुन सक्ने, तर आफैले प्रचुर मात्रामा किन कार्यक्रम ल्याउँदैन भनेर सोध्नु भएको छ। टियुलाई व्यावहारिक शिक्षा लागू गर्न अझै कति समय लाग्ला भनेर सोध्नु भएको छ। यसको जवाब ध्रुव सरले नै दिनुभयो।
Thank you very much. वास्तवमा प्राविधिक शिक्षा किन आफै सुरु गर्न सक्दैन भन्ने कुरा गर्नुभयो। प्राविधिक शिक्षा त्रिभुवन विश्वविद्यालयले सुरु गरेको छ। प्रशस्त जस्तो हामीले हेऱ्यौँ भने नेपालमा मेडिकल शिक्षामा त्रिभुवन विश्वविद्यालयका 10वटा आङ्गिक क्याम्पस छन्, नर्सिङ समेत मेडिकलका कुराहरू गर्यो भने। त्यसै गरी इन्जिनियरिङमा कुरा गर्यो भने त्रिभुवन विश्वविद्यालयका आफ्ना 5वटा इन्जिनियरिङ क्याम्पसहरू, आङ्गिक क्याम्पसहरू छन्। फरेस्ट्रीको त्रिभुवन विश्वविद्यालयको आफ्नो क्याम्पस छ, एग्रिकल्चरको त्रिभुवन विश्वविद्यालयको आफ्नो क्याम्पस छ। त्यति बाहेक म्यानेजमेन्ट, ह्युमेनिटिज र एजुकेसनले पनि आजका दिनमा प्राविधिक शिक्षा सुरु गरेका छन्। प्राविधिक भनेको केवल इन्जिनियरिङ मात्र होइन, मेडिकल मात्र होइन भन्ने बुझाइबाट हामी पर जानुपर्छ। जस्तो ह्युमेनिटिजमा बीसीए जस्ता कार्यक्रम सुरु भएका छन्, म्यानेजमेन्टमा IT related, BBA related यस्ता कैयौँ प्र्याक्टिकल विषयहरूका पढाइहरू सुरु भएका छन्, बीएचएम जस्ता, यी पनि प्राविधिक विषयहरू हुन्। त्यसरी नै हेऱ्यौँ भने हामीले एजुकेसनमा पनि आइसिटीका विषयका पढाइहरू भएका छन्। तसर्थ प्राविधिक विषयहरू त्रिभुवन विश्वविद्यालयले चलाएको छैन भन्ने होइन। हामीले समग्र डाटा हेऱ्यौँ भने कुनै पनि देशमा कति प्राविधिक जनशक्ति उत्पादन गर्छ भनेर हेऱ्यौँ भने विभिन्न देशको एकदम फ्ल्याक्चुएट छ, तर पनि सामान्यतया डेभलप कन्ट्रीहरूमा हेऱ्यो भने 30देखि 40-45%सम्म त्यो देशको टोटल जनशक्ति प्राविधिक शिक्षा पढ्दो रहेछ। जस्तो सिङ्गापुरमा हेऱ्यो भने अत्यन्त बढी 52%, 52% स्टुडेन्टहरू प्राविधिक शिक्षा पढ्दो रहेछ। त्यसरी नै हेऱ्यो भने कतिपय देशहरूमा खास गरिकन 30-32% पढ्दो रहेछ। यो डाटालाई कम्पेयर गरेर नेपालमा के छ भनेर हेर्दाखेरि यदि हामीले सजिलै प्राविधिक भनेको ट्रेडिसनल पाराले हेर्ने हो भने, ट्रेडिसनल पाराले भनेको हाम्रा इन्स्टिच्युटलाई प्राविधिक मान्ने, साइन्सलाई, टेक्नोलोजीलाई, इन्जिनियरिङलाई, मेडिसिनलाई, फरेस्ट्रीलाई, यदि चाहिँ भेटनरी साइन्सलाई, यसलाई हामीले टेक्निकल मात्र मान्यौँ भने 17% विद्यार्थी नेपालमा प्राविधिक शिक्षा पढ्दो रहेछ। तर होइन, प्राविधिक भने त ह्युमेनिटिजभित्र पनि हुन्छ, प्राविधिकभित्र त म्यानेजमेन्टभित्र पनि हुन्छ। बाहिर अमेरिका र युरोपतिर हेर्नुभयो भने स्कुल अफ फाइन आर्ट्स भन्छ, फिजिक्स र केमिस्ट्रीको सर्टिफिकेट दिन्छ, त्यसले बीएससी इन केमिस्ट्री पढ्छ, तर माथि टाइटल के हुन्छ भन्दाखेरि स्कुल अफ फाइन आर्ट्स हुन्छ। स्कुल अफ फाइन आर्ट्सले केमिस्ट्री पढाउँछ। त्यो हुनाले एउटा नामका आधारमा म्यानेजमेन्ट भन्दा साथ प्राविधिक होइन, ह्युमेनिटिज भन्दा साथ प्राविधिक होइन, इन्जिनियरिङ भन्यो कि प्राविधिक हो भन्ने विश्लेषण फरक हो। अबको दृष्टिकोण फरक हुनुपर्छ। यसरी विभिन्न डिसिप्लिनमा भएका प्राविधिक विषयहरू जोडेर हेऱ्यो भने हामी कहाँ अहिले 25%को हाराहारी विद्यार्थीहरू प्राविधिक शिक्षा पढ्दो रहेछ। तर प्राविधिक शिक्षा किन विस्तार गर्न सकेनौँ, अझ भने जति किन 25बाट 35 पुर्याउन सकेनौँ, किन 40 पुर्याउन सकेनौँ भन्दा फेरि पनि खर्चका पद्धतिहरू, हाम्रो बजेटको सिस्टमहरू, नेपाल सरकारले टोटल आफ्नो बजेटको 12% शिक्षामा दिएको छ। कुनै समय 16%सम्म पुर्याएको छ भने गएको वर्ष हेर्नुभयो भने 12% शिक्षामा पुर्याएको छ। अनि शिक्षा मन्त्रालयभित्र हेर्नुहुन्छ भने 90% स्कुल एजुकेसनमा छ र इन्फर्मल एजुकेसनमा छ। अर्थात् शिक्षा मन्त्रालयभित्रको 90% खर्च कहाँ जान्छ भन्दा स्कुल एजुकेसन र इन्फर्मल एजुकेसन, त्यहाँभित्रका विभिन्न खाले इन्फर्मल एजुकेसन, मन्त्रालयका पदाधिकारीहरूलाई त्यो सहज हुँदो रहेछ, मन्त्रीलाई पनि त्यो डिल गर्न सहज हुँदो रहेछ। तर जब उच्च शिक्षामा आउँछ 10% छुट्याउँछ। एकातिर राज्यको बजेटको 12% शिक्षामा, 12% आएकोको पनि 10% मात्र उच्च शिक्षामा, अनि त्यही उच्च शिक्षाभित्र 17वटा विश्वविद्यालय, अनि त्यसमा आउने त्रिभुवन विश्वविद्यालय, त्यहाँ भएको प्राविधिक शिक्षालाई बजेट। त्यसै कारणले गर्दा जबसम्म राज्यले बजेट बढाउन सक्दैन तब त्रिभुवन विश्वविद्यालय आफै म एउटा आङ्गिक क्याम्पस खोल्छु र इन्जिनियरिङ पढाउँछु, म मेडिकल पढाउँछु, हस्पिटल खोल्छु भनेर भन्न सक्दो रहेनछ यहाँनिर। तर पनि प्राविधिक शिक्षामा केही हदसम्म परिवर्तन भएको नेपालको पछिल्लो 5-10 वर्षको डाटा हेऱ्यो भने परिवर्तन उन्मुख छ। हामीले सोचे अनुसार नपुगेको मात्र हो।
म अन्तिममा प्राध्यापक डाक्टर ध्रुव दिल्लीराज शर्मा सरलाई सोध्न चाहन्छु। यो प्रकाश पौडेलले सोध्नु भएको छ, अटोनोमस क्याम्पसलाई 30% कोर्स चेन्ज गर्न वा अपडेट गर्न पाउने तर 70% कोर्स टियुकै हुनुपर्ने छ। यसरी 30% मात्रै कोर्स अपडेट गर्न पाउँदा अटोनोमस क्याम्पसले मार्केटको आवश्यकता अनुसारको जनशक्ति उत्पादन गर्न सक्ला भनेर सोध्नु भएको छ।
अलि प्रश्नमा चाहिँ उहाँको क्ल्यारिटी भएन, त्यो भन्न खोजेको छैन। हामीले एउटा त आवश्यकता अनुसारको करिकुलम आफै बनाउनुहोस् भनेर दिएका छौँ। मैले अघि पनि भने, क्वेसन सोध्ने साथीहरू अलिकति क्लियर हुनु पर्यो। समय सान्दर्भिक रूपमा अहिले त लेबर मार्केट ड्रिभन प्रोग्राम भनेको छ। अझ तपाईँले जुन ठाउँमा जुन आवश्यकता महसुस गर्नुहुन्छ त्यस आधारमा कार्यक्रम तयार गर्नुहोस्, त्यो कार्यक्रमलाई तपाईँ करिकुलम बनाउनुहोस् र विश्वविद्यालयमा इन्डोर्स गर्न ल्याउनुहोस् भनेको एउटा। अर्को, विश्वविद्यालय अन्तर्गत सञ्चालन भएका आङ्गिक क्याम्पसहरूले पनि केही प्रोग्रामहरू आवश्यकता अनुसार सञ्चालन गर्न चाहेमा केही प्रोग्रामहरू उहाँहरूलाई थप गर्ने अधिकार दिएको छ भनेर विश्वविद्यालयका प्रोग्राममा उहाँलाई केही डिग्री अफ फ्लेक्सिबिलिटी दिएको। बुझ्नुपर्ने कुरा के हो भने विश्वविद्यालयका प्रोग्राम भनेका यिनी कुनै कोचिङ सेन्टर वा कुनै इन्स्टिच्युटले चलाएका प्रोग्राम होइनन्। हामीले उत्पादन गरेको विद्यार्थी ग्लोबल्ली रिकग्नाइज हुनुपर्छ, इन्टरनेसनल्ली रिकग्नाइज हुनुपर्छ। आज त्रिभुवन विश्वविद्यालयको सबभन्दा ठुलो साख छ, हामीले किन भन्छौँ भने संसारको कुनै पनि कुनामा जाने विद्यार्थीले म त्रिभुवन विश्वविद्यालयमा पढेको भनौँ भने त्यहाँ उसलाई चाहिँ गुगलमा सर्च गर्नु पर्दैन। तर अरू विश्वविद्यालयहरूको हकमा यो वेल रिकग्नाइज हो कि होइन, हामी कहाँ यहाँ इक्विभ्यालेन्ट गर्न आउँदा पनि सम्बन्धित देशको युजिसी वा मन्त्रालयले वा सरकारले मान्यता दिएको भए भन्छौँ हामीले। त्यो मान्यता प्राप्त हुनको लागि सर्टेन क्राइटेरिया, सर्टेन कोर्सका स्ट्रक्चरहरू हामीले विश्वविद्यालयले मोनिटरिङ गर्नुपर्ने आवश्यकता रहन्छ। त्यो कुरालाई एउटा कन्ट्रोलको पार्टमा, एकाडेमिक क्वालिटी कन्ट्रोलको पार्टमा हामीले हेर्न खोजेको। यहीँबाट बनाएर गएका कोर्सहरू पनि हामीले स्ट्यान्डर्ड भयो कि भएन, भोलि तपाईँहरूले चाहिँ प्राप्त गरेको सर्टिफिकेट इन्टरनेसनल स्ट्यान्डर्डको छ कि छैन, विश्वविद्यालयले ओन गर्नको लागि त त्यो ग्रेभिटी त मेन्टेन गर्नु पर्यो नि, त्यो ग्रेभिटी अनुसारको करिकुलम भयो कि भएन भन्ने कुरामा हेर्ने, मोनिटरिङ गर्ने र आवश्यकता अनुसार संशोधन गर्नको लागि सुझाव दिने भनेको हो।
अब नदेऊ है मलाई।
अरू यसमा चाहिँ कन्ट्रोल गर्ने वा नियन्त्रण गर्ने भनेको चाहिँ होइन। यो यसरी बुझ्नु पर्यो।
हस्, यहाँलाई धन्यवाद। म प्राध्यापक डाक्टर तारा प्रसाद उपाध्यायज्यूलाई अन्तिममा यो कार्यक्रमका सन्दर्भमा र छुटेका विषयहरू छोटोमा 1 मिनटभित्र सम्बोधन गरिदिनु हुनका लागि अनुरोध गर्छु।
धन्यवाद दिनेशजी, आभारी छु। त्रिभुवन विश्वविद्यालयका व्यवस्थापन संकायका डिन प्राध्यापक डाक्टर दिल्लीराज शर्माज्यू, विश्वविद्यालयका योजना निर्देशक प्राध्यापक डाक्टर ध्रुवराज गौतमज्यू, सञ्चालक समितिका अध्यक्ष महोदय, सोभियु सभापति लगायत सम्पूर्ण विद्यार्थी सङ्घ सङ्गठनहरू, हामीलाई माया गर्ने यस क्षेत्रमा रहनुभएका आदरणीय उद्योगी व्यवसायीज्यूहरू, अभिभावकज्यूहरू, पत्रकार मित्रहरू, हाम्रा प्राध्यापक कर्मचारी मित्रहरू, लुम्बिनी टेलिभिजनको पूर्ण क्र्यू मेम्बरहरू जति पनि हुनुहुन्छ र आज हामीलाई यो कार्यक्रमलाई समय दिएर श्रवण गरिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ विभिन्न विद्युतीय माध्यमबाट, सम्पूर्ण दर्शक दीर्घामा, सम्पूर्ण अभिभावकमा, सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूमा म लुम्बिनी वाणिज्य क्याम्पसको तर्फबाट आभार प्रकट गर्न चाहन्छु। यहाँहरूको अमूल्य समयको लागि म क्षमा पनि याचना गर्न चाहन्छु। धेरै विद्वत मित्रहरूको, प्राध्यापकहरूको, कर्मचारीहरूको, विद्यार्थीहरूको, सहभागी अभिभावकज्यूहरूको, विभिन्न क्याम्पसबाट पाल्नुभएका क्याम्पस प्रमुखज्यूहरूको, विद्यार्थी सङ्घ सङ्गठनहरूको धेरै जिज्ञासाहरू मैले देखिरहेको छु। समयको पाबन्दीले गर्दाखेरि यो सबै उत्तर हामीले दिन सकेनौँ, तर मैले एउटा पुस्तिका तयार गर्नेछु। त्यो पुस्तिकामा यी जति पनि प्रश्नहरू आउनेछन् त्यो पुस्तिकामा लिपिबद्ध गरिकन त्यो पुस्तिकालाई म सार्वजनिक गर्ने बाचा गर्दै यो कार्यक्रममा आइदिनु भएकोमा यहाँहरू सम्पूर्णलाई लुम्बिनी वाणिज्य क्याम्पसको तर्फबाट सञ्चालक समितिको पनि प्रतिनिधित्व गर्दै आभार प्रकट गर्दछु। हस्त, धन्यवाद।
यहाँहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु र यी जिज्ञासाहरूको जवाबसँगै कार्यक्रमका लागि निर्धारण गरिएको समय सकिएको छ।
हामीलाई समय दिनुभएकोमा त्रिभुवन विश्वविद्यालयका व्यवस्थापन संकाय डिन प्राध्यापक डाक्टर डिलीराज शर्मा, त्रिभुवन विश्वविद्यालय योजना निर्देशनालयका निर्देशक प्राध्यापक डाक्टर ध्रुव कुमार गौतम र लुम्बिनी वाणिज्य क्याम्पसका क्याम्पस प्रमुख प्राध्यापक डाक्टर तारा प्रसाद उपाध्याय लगायत कार्यक्रममा सहभागी सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिँदै म यो कार्यक्रमबाट लुम्बिनी टेलिभिजनको सम्पूर्ण प्राविधिक युनिटसहित बिदा हुन चाहन्छु।